बालेन भन्ने मान्छे काठमाडौँ 2बाट उठ्यो भने हार्छ चुनाव।
अहिले घन्टीले जितेको क्षेत्र हो त तपाईँको क्षेत्र त काठमाडौँ 2 त सोभिता गौतम,
सोभिता गौतमले तर बालेन उठ्यो भने हार्छ, बालेन उठ्यो भने हार्छ। किन थाहा छ?
उहाँको त घरै यहाँ छ झन् सोभिता उहाँ त झापा 5बाट उठ्ने केपी ओलीसँग
घरै यहाँ भएर हार्छ। अब ए बेकारका कुरा गरेर, बेकारका कुरा गरेर केही पनि हुँदैन। बालेनका हजुरबा गए पनि, बालेनका हजुरबा गए पनि, बालेन जस्तै बालेनका हजुरबा गए पनि ओलीलाई यिनीहरूले छुन पनि सक्दैन। उहाँले भनिसक्नु भयो नि त, उहाँले भनिसक्नु भयो सिद्धिहाल्यो, मसँग किन कुरा गर्न आएको, म यी बेकारका गफमा लाग्दिनँ। प्रत्यक्षमा 3-4 सिट,
जम्मा
3-4 सिट समानुपातिकमा पहिला त्यति पनि आउँदैन। आजको मितिको कुरा गर्ने
रासोपाको
रासोपाको रासोपाको रासोपाको, अब त रासोपाको जस्तो भइसक्यो।
होइन, अलि हेपेको के तपाईँले यो बहुमत ल्याउने प्रधानमन्त्री बाँडिसके, टुङ्गाइसके, बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर निर्वाचनमा जाँदैछ।
ए बाबा के तपाईँले बाँडिरहोस् नि त। अब मैले उसले त्यसरी जो घोषणा गर्न सक्छ भने भइसक्यो भने मैले बालेन जहाँबाट उठे पनि जमानत जफत हुन्छ भन्न नि सक्छु। लुसिफर ल्याएर फाइदा हुन्छ कि हुँदैन बालेन रविलाई? यो भनेको विनाशकारी ध्वस्त बनाउने यो जेलेन्स्की हो।
बालेन शाह प्रधानमन्त्री भएर यो देश बन्दैन,
बन्दैन भने ध्वस्त बन्छ।
ध्वस्त हुन्छ।
म त एन्टी करेन्ट कुरा गर्दैछु।
काठमाडौँमै पनि गाह्रो छ है बालेन शाहलाई, काठमाडौँमै पनि।
त्यो स्वभाव त ऊ अब बाहिर जाने कि भनेर सोचिरहेको कारणै त्यही हो। काठमाडौँमै गाह्रो छ त्यो उसको कामले गर्दाखेरि। अनि उसको अर्को लुसिफर चरित्र, वन मान्छे ल्यायो भने 10,000 मान्छे जम्मा हुन्छ यहाँ। अब त्यसलाई क्रेज भोट हो कि होइन? अब यस्तो भ्रष्ट नैतिक रूपमा पतन मान्छेको विरुद्धमा डाक्टर स्वर्णिम वाग्ले पनि बोल्न सक्दैन।
राजनीतिक विश्लेषक सरोज मिश्र हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
अब निर्वाचनकै संसद पुनर्स्थापना भन्ने बहस सकिएर निर्वाचनतिर सिङ्गो देश होमिएको हो अहिलेको अवस्था। देशको के के हो त अहिले ठ्याक्कै हेर्दाखेरि?
यसो पछिल्लो 2-4 दिनको हेर्दाखेरि अलि निर्वाचनतिर गएको हो कि बढी, मतलब संसद, तर संसद पुनर्स्थापनाको मुद्दा सकिएको चाहिँ होइन, त्यसै पनि छ बाँकी, अझै पनि अदालतमा छ,
मुद्दा अदालतमा छ, त्यसको एउटा निरूपण त हुनु पर्ला।
अब निरूपण त हुनै पर्ला होइन। तर फेरि हामीले एउटा कुरा के भने अदालत पनि नेपालको अदालत, जहाँको पनि अदालत, तर नेपालको अदालत चाहिँ विशेष गरी राजनीतिक घटनाक्रम वा राजनीतिबाट प्रभावित वा प्रेरित हुन्न भन्ने चाहिँ होइन। बाहिरको हेरेर, परिस्थिति हेरेर प्रेरित हुन्छ,
परिस्थितिबाट भनौँ त्यसलाई, परिस्थितिबाट प्रभावित हुँदैन भने ठ्याक्कै ठोका गर्न सकिएन।
त्यो हिसाबले हेर्ने हो भने निर्वाचनतिर अलि बढी गएको 3-4-5 दिनमा निर्वाचनतिर अलि बढी भयो कि गयो कि हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। तर एउटा कुरा चाहिँ अझै पनि अनुत्तरितै छ। साँच्चीकै निर्वाचनतिर अलिकति अब सबैजना हुँदा हुँदा एमालेसम्म पनि अब निर्वाचनतिर अब जस्तो आज बन्द सूची बुझाउँदैछ, प्रधानमन्त्रीले बोलाएकोमा पनि दुईजनाको बोलचालै नहुने अवस्थामा पनि अहिले मिटिङमा जान थाल्नु भएको छ ओलीजी आफै पनि भने यो सबै हिसाबले निर्वाचनतिर अलिक बढी गएको देखिए तापनि एउटा कुरा चाहिँ अनुत्तरित अझै पनि छ। साँच्चीकै निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचनतिर बढी अलिक वातावरण देखियो होला, निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न हुन त होला कुनै दिन 21 गते हुन्छ कि हुँदैन, फागुन 21 गते हुन्छ कि हुँदैन निर्वाचन भन्ने कुरामा चाहिँ वास्तवमा अझै पनि प्रचुर मात्रामा शङ्का छ,
ए निर्वाचन हुन्छ कि हुँदैनबाट निर्वाचन हुन्छ कि तर्फ अगाडि बढ्यो, किबाट पनि फागुन 21 मई चाहिँ हुन्छ कि हुँदैन भन्ने सम्भावना प्रश्न चाहिँ अझै पनि छ।
बढ्यो। तर साँच्चै जस्तो म अब निर्वाचन कुनै दिन त त्यसै पनि हुन्छ भनेर, निर्वाचन त कुनै दिन हुन्छ भनेर त कमसेकम म जतिको मान्छेले, म जतिको मतलब लोकतन्त्रमा विश्वास गर्ने, ब्यालेट पेपरमा विश्वास गर्ने मान्छेले निर्वाचन हुन्छ भनेर त मरुन्जेल आशा गर्नु पर्यो। कुनै न कुनै दिन त हुन्छ नै, निर्वाचन हुन्छ हुँदैन भनेर त मैले त भन्नै मिल्दैन, हुँदै हुँदैन निर्वाचन हुन्छ। तर फागुन 21 मा हुन्छ कि हुँदैन भन्ने कुरामा विश्वस्त हुन म चाहिँ सकेको छैन। मूल कारण अरू कुनै कारण छैन, अरू कुनै कारण छैन। धेरै कुराहरू म धेरै त्यसको राजनीतिक कारण यताउता राजनीतिक अभिष्ट कसको के छ त्यसले गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा भन्दा पनि दुईवटा कुरा वास्तवमा यो एमाले पनि उठाएको छ, काङ्ग्रेसको पनि एउटा तब्काले भनेको छ, अरू सेन्सिबल मान्छे धेरैले भनेको छ। त्यो के भने निश्चित रूपमा 5-6 हजार मान्छे कैदी, अपराधी, घोषित प्रमाणित अपराधीहरू बाहिर छन्, बाहिर छन्। 5-6 हजार, 7 हजार, 8 हजार हात हतियार गोलीगट्ठा बाहिर छ। अब त्यही अवस्थामा चुनाव हुँदाखेरि तिनले के के गर्ने हो? साँच्चीकै एउटा पुलिसको वर्दी लाएर, वर्दी पनि बाहिर छ, पुलिसको वर्दी लाएर एउटा हतियार उठाएर आएर कतै पनि कुनै ठाउँमा गाईजात्रा गर्न सक्छ, जे पनि हुनसक्छ। मतलब अब यो अवस्थामा कैदीबन्दी त्यत्रो बाहिर, अब घोषित अपराधीहरू, अब कसैले गएर कसलाई मारेको छ, कसैले कसैले मारेको छ, यो त त्यसै पनि सुनियो। अहिले पनि म सुन्दैछु, यो बाहिर त्यति साह्रो मिडियाहरूमा आएको म देख्दिनँ, तर आफ्नो सूत्रबाट कुराहरू गर्दाखेरि, मतलब साथीभाइसँग कुरा गर्दाखेरि तराईको विभिन्न सहरहरूमा, सब अर्बन क्षेत्रहरूमा अहिले पनि दिनको एकजना मान्छे दुईजना मान्छे मर्ने, मार्ने, फाल्ने भइरहेछ अरे। जुन चाहिँ अब सामान्य अपराधको घटना भने जस्तो गरी त्यति साह्रो हाम्रो नेसनल मिडियामा आउँदैन पनि आउँदैन होला, तर अब त्यो धेरै मान्छेको भनाइ के छ होइन, यो चाहिँ तिनीहरूकै प्रभाव हो। त्यो हो भने त चुनावमा त यिनीहरू प्रयोग त हुन्छ हुन्छ होइन। अब त्यो अवस्थामा चुनाव यो नै अवस्थामा काङ्ग्रेस, एमाले वा अरू कोही पनि जिम्मेवार, अलि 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 जिम्मेवार, सबै जिम्मेवार पुरा त म कसैलाई पनि भन्दिनँ, थोरै जिम्मेवार पक्षहरूमध्ये एउटाले मात्रै, काङ्ग्रेसले मात्रै वा काङ्ग्रेसको एउटा पक्षले मात्रै पनि एमाले हामी चाहिँ यसमा भाग लिन सक्दैनौँ। यस्तो अवस्थामा यो कैदीबन्दी तिमीले कन्ट्रोल नगरेसम्म, हतियारहरू नियन्त्रणमा नल्याएसम्म भाग लिन सक्दैनौँ भनिदियो भने सरकार बा जो पछि धर्म सङ्कटमा फस्छ।
हो, अब यो के हप्ता 10 दिन यता यता हो, एकदम महत्त्वपूर्ण
एउटा यो अर्को एउटा कुरा भन्ने, अनि त्यसपछि तपाईँ मलाई अर्को यसपछि एउटा कुरा, यो एकदम टेक्निकल कुरा, प्र्याक्टिकल कुरा। अर्को साँच्चीकै फागुन 21मा चुनाव भयो भने नेपालको 30, 35, 30 त 20% ठाउँमा चुनाव हुन सक्दैन। अहिलेकै मौसम हेर्दाखेरि फागुन 1 गतेसम्ममा, फागुन 21 गतेसम्ममा हिउँ पग्ल्या हुँदैन। माथिको क्षेत्र, माथिको हिमाली क्षेत्र कति ठाउँ, त्यो पनि त हाम्रै मुलुक हो नि, हाम्रै ठाउँ हो नि, होइन र?
उच्च हिमाली तथा पहाडी क्षेत्रहरूमा नहुन सक्छ। त्यो त राष्ट्रिय सहमति भयो भने केही सहमति समय सारेर पनि गर्न सकिन्छ नि।
त्यस होइन र, अब यसमा समय सार्ने बित्तिकै त 21 गते भएन नि फेरि मुख्य कुरा।
21 गते भएन।
अब के होइन भने फेरि 21 गते चाहिँ सिम्बोलिक रूपमा 3-4 ठाउँमा गर्ने, सिम्बोलिक रूपमा 21 गते बनाएर 3-4 ठाउँमा, 3-4वटा सहरी इलाकामा गर्ने, अनि त्यसको अर्को ठाउँमा अर्कोलाई गरेर वैशाखसम्म 6-7 चरण गर्ने, यो पनि हुनसक्छ है एउटा मोडल। अब एउटा त्यो। अनि अर्को एउटा पनि प्र्याक्टिकल प्रब्लम रहेछ। फागुन 18, 19 होली, फागुन 18 गते पहाडको होली, उपत्यकाको होली, हाम्रो काठमाडौँको होली। फागुन 19 गते सायद 18, 19, 18, 19, 20 त्यही हो, एक दिन अगाडि, एक दिन अगाडि 19 गते तराईको होली।
जस त्यही आसपासमा तराईको होली।
अब काठमाडौँको त होली उल्लास सबै हुन्छ, काठमाडौँको पहाडको सबै हुन्छ, तर भयानक सबैजना इन्भल्भ हुने चाडको रूपमा त तराईमा त हो फेरि है। तराईमा पनि बिहारसँग जोडिएको ठाउँमा त एकदमै हो, युपीसँग जोडिएको ठाउँमा नभए पनि युपीसँग जोडिएको ठाउँ पनि हो। हाम्रो युपी बिहारसँग जोडिएको ठाउँमा भनेको त दक्षिणको जम्मै ठाउँमा होली मूल चाडमा पर्छ, एउटा मुख्य चाडमा पर्छ, मतलब उल्लासदेखि लिएर धार्मिक सांस्कृतिक सबै हिसाबले। त्यो 19 गते होली हो भने 21 गते चुनाव हुन सक्छ सक्दैन होइन। अब यो फेरि हो नि के भयो र 19 गते छ 21 गते चुनाव। हामीले कुनै बेला ठुलो एकादशी परेर चुनाव सारेका छौँ।
ए, हाम्रो नेपालको इतिहासमा त्यस्तो पनि छ।
अब किन 56 सालको जुन 51 सालको मध्यावधि चुनाव जुन गिरिजाबाबुले बोलाउनु भएको थियो मध्यावधि, 51 सालको मध्यावधि चुनाव कार्तिक कति गते थियो, ठुलो एकादशी परे हुनाले पछि 15 दिन कि 20 दिन सर्यो। अब यो त होली, यो ठुलो एकादशी भन्दा बढी सहभागिता हुने हिसाबले मानिसको सहभागिता।
ठुलो प्रभाव भनेको राष्ट्रिय सहमति भयो भने त वैशाखमा होला अथवा जेठमा होला नि त निर्वाचन।
अब तर फागुन 21 गते मलाई त्यो अब त्यो चाहिँ अब हिजो अस्तिको उसमा निर्वाचनतिर त बढ्नु थियो होइन, तर पनि अब त्यसो भएर निर्वाचन मलाई फागुन 21मै हुन्छ भन्ने कुरामा चाहिँ मलाई अझै पनि प्रचुर मात्रामा शङ्का छ।
खालि निर्वाचन हुनेतिर चाहिँ अगाडि बढ्यो नि होइन भन्ने मेरो प्रश्न चाहिँ। यो हप्ता 10 दिनमा देखिएका केही दृश्यहरूको अलिकति चर्चा गरेर हामी अरू विषयमा जाउँला।
हुन्छ हुन्छ हुन्छ,
प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अगाडि भनिदिनु भयो, साह्रै दिगदारीपूर्ण लवजमा दिक्क साह्रै इरिटेसन।
अहिले छोडौँ, अहिले छोड भन्छ, भोलि छोड भन्छ,
एक किसिमले उहाँ खुल्ला चाहिँ खुल्ला मान्छे है, मनको कुरा लुकाउन नसक्ने कि ठ्याक्क भनिदिने मान्छे कि।
होइन। मैले अस्ति कसलाई पनि भनेको थिएँ, एउटा एकजना कसैले मलाई एकजना मन्त्रीजीसँग कुरा हुँदाखेरि, मित्र कुरा हुँदाखेरि मैले कुरै कुरामा, अब अनौपचारिक कुरा हो, हाम्रो व्यक्तिगत कुरा हो, त्यो कुरामा मैले के भनेको थिएँ भने प्रधानमन्त्रीजीको व्यक्तिगत इन्टेग्रिटी, उहाँको इमान्दारिता र उहाँको सोझोपन वा उहाँको इमान्दारितामा चाहिँ मलाई आजसम्म पटक्कै थोरै पनि शङ्का छैन। ढङ्ग नपुग्ने होला होइन, के के नपुग्ने होला, राजनीतिक रूपमा अपरिपक्व पनि होला, तर व्यक्तिगत इन्टेग्रिटीको कुरामा मलाई सुशीला कार्कीजीकोमा मलाई शङ्का
खुलेरै भनिदिनु भयो नि त, जेनजी आउँछ छोड भन्छ, दलले पनि छोड भन्छ, छोडौँ भने कसरी छोड्ने, बडा त्यो इरिटेट लवजमा जस्तो मनमा छ ठ्याक्कै त्यसै गरी बोलिदिनु भयो क्या उहाँले।
होइन, उहाँको छैन बिचरा त्यो त्यो अहिले छोड घरै छोड भन्ने
छोडौँ भने पनि फेरि के छोडौँ भनेको त्यति दिगदार हुनुहुँदो रहेछ।
के गर्नु भन्दिदार भएन,
यसले के बुझ्यो, उहाँ दिगदार हुनुहुन्छ भन्ने कुरा बुझ्यो। अनि होइन शेरबहादुर देउवा र केपी ओलीको फेरि एक किसिमले मित्रता देखियो तारन्तार।
त्यो त देखिने छ अर्कै
केपी ओली लुडो खेल्न त गएको छैनन् त्यहाँ गएर, दुई भाइ पोट त खेलेका छैनन्, केही चिज त भएकै छ त्यहाँनिर,
छैन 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 न केपी ओली गएको छैन, न शेरबहादुर पनि त्यत्तिकै त्यो रमाइलोको लागि मात्रै बसिरहेको त होइन नि, छ पाकेको छ।
कि केही चिज त्यहाँ पनि छ। अनि राष्ट्रपतिले पछिल्लो सक्रियताले शीर्ष तहमा संवादको वातावरण बनाए।
एकचोटि कमसेकम बनाइदियो
यो यस्ता यी तीन चिजले चाहिँ एउटा क्लाइमेक्स छुन खोजेको, कि त निर्वाचनतिरको कि संसद पुनर्स्थापनातिरको, त्यो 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 लुकामारीबाट चाहिँ अब निर्वाचनतिर जाउँ त भन्ने वातावरण बनेको हो।
हो नि। यसो निर्वाचनतिर पनि यो अप्सन खुल्ला छ भन्ने चाहिँ गयो। अब यो अप्सन खुल्ला छ भने निर्वाचनलाई पुरै नकारेर संसद पुनर्स्थापना मात्रै भनिरहेको मान्छेहरू ओलीजी नै हो नि। संसद पुनर्स्थापना यो निर्वाचन हुँदै हुँदैन, नहुने कुरा चुनावको कुरा गर्ने भन्ने मान्छे फेरि एमालेलाई जसुकै गाली गरे पनि जेसुकै गरे पनि एउटा ठुलो शक्ति हो र उल्लेख्य शक्ति हो भन्ने कुरामा चाहिँ हामी कसैले पनि नकार्न मिल्दै मिल्दैन, होइन, हुँदै हो होइन। भोलि चुनावमा कति सिट आउला के आउला यो सबै कुरा नगरिकन पनि एउटा ठुलो शक्ति हो होइन। ओलीजी नै पनि त्यो अस्तिसम्म त संसद पुनर्स्थापना भएको अरू कुरो सुन्नै चाहनुहुन्न थिएन, यो बेकारको कुरा हो, यस्तो यो असंवैधानिक सरकार, असंवैधानिक घोषणा, असंवैधानिक संसद विघटन भर्दै हुनुहुन्थ्यो। तर अहिले चुनावप्रति उहाँ पोजिटिभ देखिनुभयो। तर यस्तो ओलीजीको र शेरबहादुरजीको मिल्ती देखियो जुन बारम्बार दोस्ती, जसले शेरबहादुरजीलाई बडो म राजनीतिबाट सन्यास लिएँ भन्ने किसिमको अनौपचारिक घोषणा गरेर कार्यवाहक बुझाएर हिँड्नुभएको मान्छेलाई पनि फेरि सक्रिय बनाइदियो।
दोस्ती क्या दोस्ती,
सक्रिय त बनाइदियो नि अहिले,
पार्टी सभापति निष्क्रिय, शेरबहादुर देउवा सक्रिय, यस्तो छ अहिले दृश्य।
सक्रिय होइन। त्यस्तो मजा अहिले गएर शेरबहादुरजी मिटिङमा जानुहुन्छ होइन। अब आज पनि म सुन्दैछु अहिले त्यो हुँदै हो फेरि अहिले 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 समानुपातिको लिस्ट आज बुझाउनुपर्छ अन्तिम, आज उहाँले नै सही गर्ने हो, सही उहाँकै चल्ने भनेर निर्णय गरेको छ।
उहाँले बुझाउने हो,
अब फेरि औपचारिक रूपमा सभापति त उहाँ नै हो, उहाँ बुझाइएको के भन्छ निर्वाचन आयोगमा भएको नेपाली काङ्ग्रेसको उसमा त औपचारिक रूपमा सभापति त उहाँ नै हो अझै पनि। कि उहाँले म अब सभापतिको रूपमा पुरै छोडेर कार्यवाहक सबै छोडाएको हुँ, म सभापति छैन, राजीनामा दिया हुनु पर्यो, राजीनामा दिया त होइन, कार्य सभापति कार्यवाहक त त्यो त बिरामी हुँदाखेरि दिने जस्तै दिनुभएको हो।
राजीनामा दिएको होइन, कार्यवाहक दिएको, कार्य आफैले गर्न थालिसक्नुभयो।
खैर अब त्यो तर त्यति हुँदा हुँदै पनि फेरि उहाँ अरू मिटिङमा जान थाल्नुभयो, प्रधानमन्त्रीलाई भेट्न यो गर्न गरेपछि उहाँ सक्रिय त हुन थाल्नुभयो, सक्रिय देखिनुभयो। अब फेरि अब यो सबै चक्करमा देउबालाई सक्रिय बनाइदियो, ओलीजी पनि अब थोरै निर्वाचनप्रति पनि नकारात्मक नहुने कमसेकम त्यति अवस्थामा त पुग्नुभयो। तर फेरि यो यही भेटघाट मिलन उसमा यो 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 संसद पुनर्स्थापनालाई बन्द गरेका छैनन् यिनीहरूले।
सँगै अगाडि बढिरहेको छैन।
संसद पुनर्स्थापनालाई बन्द गरेका छैन।
संसद पुनर्स्थापनाको कुरा पनि प्यारलली साइडमा गइरहेछ।
र मलाई त के लाग्छ भने संसद पुनर्स्थापना एउटा मलाई अब यो लागेको एकदम गेस मात्रै हो, त्यो के भने यतापट्टिबाट जस्तो बालेन रवि मिल्यो, अर्को पनि होला अर्को पनि होला, यो सबै भएर ट्याक्क सबै एउटा क्रिस्टलाइज भइसकेपछि बालेनले राजीनामा पनि दिइसकेपछि नगरपालिकाबाट संसद पुनर्स्थापना भयो भने के हुन्छ?
एउटा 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 सम्भावना, त्यसलाई अहिले पुरै रूपमा नकार्न मिल्ने स्थिति छैन।
फेरि एकछिनलाई भनौँ 2 हप्ता माघ 5 गते वा 6 गते, माघ 5 गते जस्तो लाग्छ मलाई, 6 गते हो क्या मनोनयन हो प्रतिनिधि सभाको प्रत्यक्षको लागि हो कि होइन?
राजनीति भनेको गेम अफ पोसिबिलिटी, सम्भावनाको खेल हो नि त राजनीति।
त्योभन्दा अगाडि त अब प्रधानमन्त्रीको उम्मेदवार भइसक्नुभयो बालेन शाह, उहाँहरूको त्यही छ एरेन्जमेन्ट, त्यो अनुसार त उहाँ प्रतिनिधि सभा त लड्नै पर्यो। अहिलेको संविधान अनुसार बाहिरको मान्छे त आउन सक्दैन।
पक्कै पक्कै पर्यो।
अब प्रतिनिधि सभा लड्नलाई प्रतिनिधि सभाको मनोनयन दर्ता गर्नलाई त उहाँले महानगरपालिकाको मेयरको राजीनामा दिनु पर्यो, पर्यो हो कि पर्यो नि, पर्यो।
पक्कै पर्यो।
त्यो राजीनामा दिएको पर्सिपल्ट निपर्सिपल्ट संसद पुनर्स्थापना भइदियो भने के हुन्छ?
अनि त्यो त उहाँले मनोनयन गर्ने बेलामा मात्रै राजीनामा दिनुहुन्छ नि, प्रत्यक्षतर्फको मनोनयन गरिसके, त्यो गरिसके
मनोनयन गरिसक्यो, चुनावभन्दा अगाडि मनोनयन गरिसक्यो।
त्यो बेलामा पनि संसद पुनर्स्थापना गर्ला र
किन गर्ला र भन्ने अदालतको आफ्नो चुनाव गइसक्यो, अदालतको आफ्नो कोर्स हो।
उम्मेदवारी दर्ता भएर चुनावमा गइसक्यो।
अदालतले यो कारण हेर्नुहोस् है भाइ, फेरि एउटा अर्को रमाइलो के छ भने अदालतको यो संसद पुनर्स्थापना सम्बन्धी मुद्दा जुन गएको छ अदालतमा, त्यो मुद्दा अहिले बाहिर पोलिटिकल कोर्सले के साँच्चीकै कानुनका कुरा गर्ने हो भने, संविधानकै कुरा गर्ने हो भने र अदालतले राजनीतिक कोर्सबाट प्रभावित नहुने हो भने उसलाई बाहिर के भइरहेछ, मनोनयन भइसकेको भएको छैन, 21 गतेको ठाउँमा 10 गते भइसक्यो आज भन्नेसँग मतलब छैन उसलाई। अदालतलाई त अदालतले के हेर्ने हो, उसको
उसको प्रक्रिया हेर्ने हो कति।
स्वाभाविक परीक्षणलाई हेर्दै गयो, गर्दै गएर पुरा परीक्षण पुरा गरिसकेपछि संविधानको फलानु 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 धारा अनुसार संसद विघटन गरेको अवैध हो भन्ने हो, अवैध हो, अटोमेटिक प्रतिस्थापन। अब त्यो भयो भने के हुन्छ र यो सारा अहिले गरेर आएको त्यो जालबट्टाको लागि हो कि
त्यही त यहाँनिर चुनाव भन्ने सुन्नै नचाहने केपी ओली पनि चुनावप्रति पोजिटिभ भइरहेको, चुनावै हो भन्ने शेरबहादुर देउवा पनि संसद पुनर्स्थापनातिर पोजिटिभ भइरहेको दुईटा दृश्य देख्यो क्या यहाँनिर।
उनीहरूले त्यो बाटो पुरा खुला राखेछ।
उनीहरूले एउटा एउटा पासो राखिरहेछन्,
जस्तो हो एउटा कुरा काङ्ग्रेसको कुरा, काङ्ग्रेसको औपचारिक निर्णय के छ?
निर्वाचनमा जानेछ।
निर्वाचन जानेछ। संसद पुनर्स्थापना काङ्ग्रेसले औपचारिक रूपमा भनेकै छैन, उसको निर्णय छैन, उसको प्रयोग छैन। तर काङ्ग्रेसका 65 जनाले गएर मुद्दा हाल्न गयो। 65 जना सांसदले, 89मा 65, 24 जनाले नहालेको हो, 65 जनाले हाल्नु गयो। शीर्षस्थ भनी नै गगन थापादेखि लिएर शेरबहादुरसम्म उनीहरूले सही गरेनन्, बाँकी 65ले त सही गरेर हालेछ। अनि के गरेको तिमीहरू चाहिँ यो संसद पुनर्स्थापनातिर हो काङ्ग्रेस भन्दाखेरि काङ्ग्रेसकै मान्छेहरू के भन्छन्, होइन त्यो व्यक्तिगत आफ्नो आफ्नो निर्णय हो। हामीले पुनः हाम्रो औपचारिक लाइन निर्वाचन नै हो, तर सांसद पूर्व सांसदहरूले व्यक्तिगत रूपमा हामीलाई अन्याय भयो भनेर चाहिँ राख्न त पाउँछन् नि। अब यो व्यक्तिगत हो कि 65 जनाले जाने भनेपछि 65 जनाले शेरबहादुरजीसँग नसोधिकन, शेरबहादुरजीको ग्रिन सिग्नल नपाइकन, अथवा पूर्णबहादुर खड्कालाई पनि थाहा नपाइकन, अथवा गगन थापालाई पनि थाहा नपाइकन त गएको छैन।
त्यो त शेरबहादुर देउवाले नै मैले जाऊ भनेर भने हो भनेर भने अरे भनेर त प्रचण्डले सार्वजनिक मिडियामै बोलिसके नि।
त्यो भनिसकेपछि त यो त के भने यो दुइटै बाटो खुला राखेको भएन मजासँग। जोड त मलाई के लाग्छ भने, जोड त यसो सबै हेरिसकेपछि अदालतले निष्पक्ष निर्णय गर्छ भन्छ भन्दा भन्दै पनि अदालतले संसद पुनर्स्थापना गरिदिने, यिनीहरूको गराउने नै, यिनीहरू गराउने नै निष्कर्षमा पुग्यो भने अब अर्को हुँदैन, गराउनै पर्छ।
यिनीहरू भने काङ्ग्रेस एमाले संसद पुनर्स्थापना गरौँ, चाहे जतिसुकै खेर मनोनयन होस् कि फागुन 20 गते भयो नि गरौँ भन्ने ठाउँमा पुग्यो भने गरिदिन्छ।
काङ्ग्रेस एमाले पुनर्स्थापना गराउनै पर्छ। त्यो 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 कुनै अवस्थामा त माओवादीले नै भन्न सक्छ।
माओवादी पनि त्यहाँ पुग्न सक्छ बिस्तारै।
किन पुग्न सक्छ भने चुनाव 21 गते हुन्छ, चुनाव भयो भने मेरो एक सिट पनि आउँदैन भने ल भने त माओवादी पनि भन्छ नि, भन्छ
सबैको त आफ्नो हिसाब किताब त छन् भित्र, क्यालकुलेटर त थिच्दै छन् सबैले।
छ त सबैले क्यालकुलेसन। हामीले जसले बाहिर जे जे निर्णय गरेर पनि जे जे अनुमान गरिरहे पनि उनीहरूको त आफ्नो हिसाब त छ त छैन। उनीहरू त्यति त्यो हिसाबले त्यो संसद पुनर्स्थापना गरिदियो भने कमसेकम अहिलेलाई अनि प्यान्डोराज बक्स खुल्छ, त्यसपछि देखा जाएगा, आफ्ना रिस्ट्रक्चर गर्ने समय पाउँछ नि होइन।
समय पाउँछ, रणनीतिहरू बनाउनु समय पाउँछ, के गर्ने कसो गर्ने
अब एउटा यो संसद पुनर्स्थापना हुन्छ। अर्को कुरा, यदि काङ्ग्रेसको महाधिवेशन नियमित भनेको छ, पुस 26, 27, 28 भनेको छ, अब जिल्ला भनेको थियो होइन, भनेकै छ, अहिले पनि छ, त्यो त बाँकी छ त
भनेको थियो, त्यहाँबाट अगाडि बढिसक्यो नि। अब त नहुने करिब करिब
करिब करिब त्यो हामीले भनिरहेको छौँ। तर काङ्ग्रेसको निर्णय अनुसार अहिले पनि के भयो, 26, 27, 28 नै छ। र खालि अहिले कुरा के आइरहेछ भन्दाखेरि गर्नै पर्छ कुनै पनि हालतमा। जिल्ला अधिवेशन प्रदेश अधिवेशन चाहिँ अब सम्भव छैन, सिधै क्षेत्र निर्वाचन क्षेत्र अधिवेशन गरेर महाधिवेशन प्रतिनिधि मात्रै छानेर केन्द्रीय महाधिवेशन गर्न भ्याइन्छ। 16 गतेको ठाउँमा 21 गते त्यो गरेर गर्न भ्याइन्छ र गर्ने एउटा कोसिस त्यो पनि भइरहेछ।
ल त्यो गरेन भने त्यो गर्नै नसकिने भयो। अब भ्याइँदै भ्याइँदैन चुनाव पछि जुन देउवा पक्षको देउवा पक्षको त्यही म भन्दैछु त्यो म भन्दैछु, देउवा पक्षले त्यो गर्यो भने, देउवा पक्षले त्यो गर्दै गएर अब हुनै नसकिने भयो, सकिँदै सकिँदैन, अब चुनावपछि चुनावमा केन्द्रित हुनुपर्छ जुन आवाज सुनिन्छ नि एकदम त्यतातिर गयो भने विशेष महाधिवेशन त छ त, विशेष महाधिवेशन छ, किनभने 3 महिनाभित्र गर्नुपर्ने जुन पुस 28 गते पर्छ, पुस 28 गते विशेष महाधिवेशन बोलाउनु पर्छ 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 पर्छ, काङ्ग्रेसको विधानअनुसार बोलाउनै पर्छ,
तपाईँलाई लाग्छ अबको 10 दिनपछि काङ्ग्रेसले महाधिवेशन गर्ला? नेपाली काङ्ग्रेसले निर्णय गर्न लगायो 4 महिना। खैर त्यो भयो भने के हुन्छ? हामी त्यसमा आउनुभन्दा अगाडि त्यसको प्रभाव यता के पर्छ?
होइन बोलाउनै पर्छ। अब मैले के भन्न लागेको भने यदि त्यो विशेष महाधिवेशनमा नहुने भयो काङ्ग्रेसको खिचलो कारणले पनि जे कारणले पनि भने के हुन्छ भने काङ्ग्रेसबाटै औपचारिक माग आउँछ चुनाव सारो भनेर, औपचारिक माग आउँछ, चुनाव सार्नुपर्छ यो।
हो।
अनि त्यो बेलामा औपचारिक कारण हामीले महाधिवेशन गर्न नभ्याएर त भन्नु भएन। अनि फागु पूर्णिमा, होली, गन्दी वैदी कैदीबन्दी बाहिर, अनि मौसम, यो सबै कुरा आउन थालेपछि यो त फेरि
ए चुनाव सार्ने कुरा हुन्छ सुरुमा, चुनाव यतापट्टि सर्छ, अनि सर्दा सर्दै यता अदालतले एउटा आदेश गरिदियो भने फेरि अहिले ल चुनाव भयो भनेर नाच्न गाउन थाल्नु परेन, त्यो बेला चाहिँ भएको छैन।
त्यो चाहिँ बेला भएको छैन। त्यो जम्मै अप्सनहरू एकदम उपाय छ, सबैजना इन्टरनली आफ्नो आफ्नो भित्रको आफ्नो आफ्नो स्ट्रेन्थ र विकनेसहरू केलाउँदैछन्, त्यो हिसाबले यो पत्ताहरू खुल्छ।
पत्ताहरू त खुल्लै छ, कुन पत्ता अगाडि सार्ने भन्ने मात्रै हो।
मैले अघि नै भने सुन्दाखेरि अपद बग्दैन बग्दैन
ठ्याक्कै अहिले नै भयो, एकदम सोझो हिसाबमा त राजनीति बग्दैन नि त, नागबेली बाटै हिँड्छ यो, सोझो बाटो हिँड्दैन।
मिल्दैन, होइन। अब एउटा कुरा त्यो अर्को कुरो जस्तो अर्को रमाइलो कुरा म अस्ति सुन्दै थिएँ टेलिभिजनमा आएको थियो ठाउँ ठाउँमा, हाम्रो जेनजीहरूको सबभन्दा ठुलो क्रान्तिकारी आधिकारिक मान्छे को भन्दाखेरि अस्तिसम्म त सुदन गुरुङै भन्थे होइन, उनै हो नि। उनलाई यो फायर साइडमा केमा हो कान्तिपुर टेलिभिजनमा सोधेको थियो 21 गते चुनाव हुन्छ, रूपेशले 21 गते चुनाव हुन्छ?
हो हो हो।
हुँदैन, हामी हुनै दिन्नौँ, हामी हुनै दिन्नौँ। अब उसले हुन दिने कि नदिने, उसले सधैँ सधैँ त्यो बेग्लै कुरा, तर उहाँले हुनै दिन्नौँ भनेर बडो आत्मविश्वास छ। किन हुनु? जेनजीको माग खोइ पुरा भएको, चुनाव सार्नको लागि मात्रै हो, जेनजीको माग पुरा गर्नुपर्छ। अब मलाई सुदन गुरुङ वा सुदन गुरुङ जस्तै अरू सबैले आफूलाई जेनजी भन्ने 20-22 वटा ग्रुपमध्ये 18 वटाले त्यही भन्दै थियो, मलाई भन्दै हुन्छ सुदन गुरुङजीले नै अस्तिको उहाँले त्यो बोलेको दिन हुनै दिन्नौ, कुन कुन कारणले जेनजीको माग पुरा भएको छैन त्यो हो। र आज आउँदाखेरि सायद सुदन गुरुङको भाषा फेरिरहेछ, अब होइन कहाँ पुरा भयो?
अनि जेनजीको माग त पुरा भयो नि, नयाँ शक्तिहरू एक ठाउँमा आउनु पर्यो, रवि बालेन कुलमान मिल्न पर्यो।
अब त्यो जेनजीको माग हो, जेनजीको माग त
उहाँ उसले त यही माग राखिरहेको थियो, सुदन गुरुङको माग भने मैले देख्नु भएन, तालचा लगाएर बाहिर पाले भनेर बसेको अस्ति।
जेनजीको माग त्यो होइन, उहाँ आफै बसेर त्यो त्यही त म भन्दैछु, आफै बसेर प्रधानमन्त्रीसँग सम्झौता गरेको केमा? जेनजीको माग भनेर सम्झौता गरेको थियो कि थिएन? प्रधानमन्त्रीसँग बसेर गरेको थियो कि थिएन? प्रधानमन्त्रीसँग सम्झौता गरेको थियो कि थिएन जेनजी भनेर? अस्ति पछिल्लोपल्ट सम्झौता,
त्यो सम्झौता गरेपछि हो उनले अन्तर्वार्ता दिएको थियो।
संविधान सुधार आयोग गठन गर्ने होइन, जेनजीका मागहरू गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, के के सबै थियो। त्यो मागमा, त्यो माग अब बालेन गएर रास्वपामा मिसिने बित्तिकै त्यो माग पुरा भयो। हामी हुनै दिन्नौँ भनेको थियो, त्यो उहाँ अझै त्यो हुनै दिन्नुमा कायम हो कि अब चाहिँ हुने भने हो? अब हुने हो भने जेनजीको माग जे भनिएको थियो, प्रकट रूपमा भनिएको थियो, बाहिर भनिएको थियो, ठुलो स्वरमा कराइएको थियो, त्यो माग पुरा भइसक्यो हो त। अब हुने दिने किन? भोलि बिहान एउटा बोली आउँछ, पर्सि बिहान फेरि अर्कै बोली आउँछ। अब अहिले म आजै मात्र भर्खरै मात्र म सुन्दै थिएँ, हेर्दै थिएँ सोसियल साइटमा, के अरे हाम्रो पहिला अब रास्वपा चुनावमा केन्द्रित हुनुपर्छ भन्ने सुदन गुरुङको भनाइ आयो। फेरि अहिले सुन्दैछु कुलमानलाई नसमेटिने भए हामी आफ्नै बाटो हिँड्छौँ भन्न थाल्नु भएको छ फेरि। यो के हो होइन? अब यो भनेपछि त मतलब यो स्टेक होल्डर जसलाई भनिन्छ, सुदन गुरुङलाई पनि एउटा ठुलो स्टेक होल्डर मैले मानिदिएको अवस्थामा अब त्यो त स्टेक होल्डर त फेरि अरू पनि छन् त्यहाँ। यो डाक्टर निकोलस भूषाल त उहाँ सुतिरहनु भएको छ, बस्नु भएको उहाँको अब त्यो बुझिया छैन के हो, उहाँले खोज्नु भएको के, जेनजीको माग पुरा गर्ने होला उहाँको खोज्नु भएको त होइन।
आमरण अनसनमा बस्नु भएको छ क्यारे, खोइ के अनसनमा हो?
अब त्यो सबै कुराहरूले पनि त्यो उहाँहरू आफै गरिरहनु भएको कि के पाउँछु भनेर गरिरहनु भएको कि साँच्चै के उपलब्धि हुन्छ भनेर गरिरहनु भएको कि कुनै अहिलेकै पुरानै स्थापित पार्टीहरूको उहाँ पनि गोटी हो कि। जेनजी पनि त कतिवटा छ भन्ने कुरा त हामीले अब बताइरहनु नपर्ला नि, कतिवटा छ, कतिवटा 20, 22, 25वटा जेनजी छ, जो पनि मै हुँ भन्छ।
कति छ कति छ
अब यो सबै हेर्दाखेरि चुनाव खै चुनावको वातावरण अलि
जो सबै अप्सन ओपन राखेर सबैले भित्री हिसाब किताब गरिरहेको चाहिँ देखियो।
सबैले भित्र खेलिरहेको।
जस्तो दलहरूको बिचमा ध्रुवीकरणको कुरा पनि जस्तो तपाईँले हेर्नु भने कमल थापा र राजेन्द्र लिङ्गदेनको गला मिल्यो, महन्त ठाकुर र उपेन्द्र यादवको मिलिसक्यो, ऊ प्रचण्डले त 16वटा श्रीमान श्रीमती मिले, प्रचण्डले 16वटा पार्टी एक बनाएर हिँडे अरे, अझै ठुला पार्टीहरू मिल्दैछ भनेर चाहिँ कम्मर कसेर लागेका छन्।
उपेन्द्र यादवजीको मिल्यो, श्रीमान श्रीमती मिले, श्रीमती मिले, अझै म आउँदैछ म ठुलै भन्ने हुनुहुन्छ।
हुँदा हुँदा अहिले सर्वाधिक चर्चामा रहेको त रवि र बालेनको एकता होइन। यसलाई चाहिँ कसरी हेर्ने होला? एकदमै पूर्वाग्रहभन्दा माथि उठेर एकचोटि चर्चा गरौँ त।
मैले पूर्वाग्रह राखेको छु, मैले पूर्वाग्रह नराखिकन एकचोटि चर्चा गरौँ भाइहरूसँगै। योभन्दा अगाडि कति हामी 1.5 महिना अगाडि बसेका थियौँ होइन, त्यो बेलामा मैले कुरा गर्दाखेरि सायद भने जस्तो लाग्छ त्यो के भने, र मैले पछि त्यो उनीहरूको वार्ता हुन थालेपछि, बडो घनीभूत वार्ता हुन थालेपछि मैले सोसल साइटमा पनि लेखिदिएको थिएँ, बालेन र रवि लामिछाने एकै ठाउँमा आउने भयो, एकता हुने भयो, जे भन्ने हो, वार्ता हुँदैछ गजबसँग भन्ने जुन सुन्यो त्यो वार्ता हुँदैमा एकता घोषणा नहुँदै मैले के लेखिदिएको थिएँ भने स्वाभाविक कुरा हो, birds of similar feathers fly together।
बसेको थियौँ।
दुईवटा फरक, एउटा डाँफे एउटा अरू कुनै मुनाल भए पनि एउटै खालको प्वाख भयो भने त सँगसँगै उड्छन् नि। Birds with same feathers with similar feathers fly together, एकै सँगसँगै उड्छन्। यो दुइटा पनि एउटै फेदर हो क्या, प्वाख एउटै हो। मैले त्यो बेला भाइहरूसँग कुरा गर्दाखेरि भनेको थिएँ, मैले त्यो बेला यो चाहिँ भनेकै थिएँ, मलाई याद छ, बालेन र रवि लामिछानेको उदय एउटै खालले भएको छ, एउटै खालले भएको छ होइन। बालेन भन्ने व्यक्ति कसरी उदायो, कसरी स्थापित भयो, कसरी रातोरात पपुलर भयो, कुनै राजनैतिक आधार छैन, के पनि छैन, केही पनि छैन नि। ए सामाजिक सञ्जालमा गजबको एल्गोरिथम बनाएर केटाकेटीलाई दिमाग घोटेर बालेन भन्ने मान्छे स्थापित भएर अत्यधिक भोटले जित्यो। रवि लामिछानेको अब समूहको रूपमा बालेनको प्रयोग सफल भइसकेपछि रवि लामिछानेको प्रयोग, रवि लामिछाने भने समूहलाई प्रयोग गर्ने कसरी गर्न सकिन्छ, त्यो पनि ठ्याक्कै त्यही मोडल, अब अलि बृहत रूपमा। मैले त्यो बेला भनेको थिएँ यो कुरा। त्यो वास्तवमा बालेन भन्ने व्यक्ति, रवि लामिछाने भन्ने व्यक्ति र रवि लामिछाने पछाडि क्रिएट गरेको एउटा अनौठो जमात, अनौठो जमात भन्छु म, अनौठो जमात, त्यो जमातलाई स्थापित गराउने, बढाउने, नेपालको राजनीतिमा उल्लेखनीय बनाइदिने समूह चाहिँ, व्यक्ति चाहिँ त्यो पर्दा पछाडिको पनि पछाडिको, पछिल्तिर भन्दा पनि पछिल्तिरको, त्यो चाहिँ एउटै हो, त्यो चाहिँ एउटै हो।
तपाईँले इङ्कित गरेको अलि पर पश्चिम दिशातर्फ तपाईँको कुराकानी अगाडि बढ्यो हो त्यो कुरा
जहाँ जहाँ भने अब तपाईँ भाइले फेरि मलाई अलि पर नभनिकन प्रतीकात्मक अमेरिका हो कि भनेर चाहिँ होइन भन्न खोज्या होला, अमेरिका हो कि वेस्ट हो कि अब पश्चिम अमेरिका जो त्यो खालको एल्गोरिथम बनाउने, त्यो खालको एल्गोरिथम बनाउने मान्छेहरू बालेनको टाइममा र पछि रवि लामिछानेको टाइममा त 15-20 जना मान्छेहरू त मैले व्यक्तिगत रूपमा चिनेकैहरू पनि नेपाली मूलका अमेरिकी नागरिकहरू 12-15 जना यहाँ आएर बसेका थिए, यहाँ आएर बसेका थिए।
पश्चिम अमेरिका, युरोप अमेरिकाको कुरा गर्छ त्यो हो। त्यो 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 माहौल बनाउनको लागि
त्यो माहौलमा त्यहाँ त्यो कम्प्युटरमा काम गर्नको लागि, यो बनाउनको लागि, त्यो यो तिम्रो सेक्टर तिमीले यो हेर्ने, त्यसको फिडब्याक लिने, तिमीले यो हेर्ने, यो फिडब्याक लिने, अनि त्यसपछि यस्तो इन्फर्मेसन फ्लो गर्ने भनेर बनाउनको लागि है। त्यो रवि लामिछानेको टाइममा मलाई थाहा थियो,
भनेको मुहान एउटै हो, रवि लामिछाने र रवि लामिछानेको मुहान एउटै हो होइन, बालेन र रविको।
मुहान एउटै हो, एउटै हो मुहान बालेन रविको। अनि त्यसपछि अहिलेको जेनजी मुभमेन्टको भनिनेको पनि मुहान त्यही नै हो।
यो पनि मैले अस्ति भनेको थिएँ।
हो त्यही त, यो कुरा चाहिँ एकदम स्वाभाविक भइरह हो कि स्क्रिप्टमा भइरह हो भन्ने कुराको म क्लियरिटी हजुरबाट खोजेको चाहिँ।
होइन, त्यो त बारम्बार होइन, त्यो त जेनजी विद्रोह हेर्नुहोस्,
जस्तो जेनजी विद्रोह भयो, रवि लामिछानेको एकदम ल एक किसिमले डाउन पनि भयो क्या त्यो बेलामा, फेरि रवि लामिछाने हाई हाई बनाइयो, उनी बाहिर निस्के।
अहिले हाई आएको छ कि छैन अहिले
अहिले रवि लामिछानेको बाहिर निस्किने कुरा नै पनि त अप्रत्याशित छ नि होइन?
अनौठो छ नि। अब हेर्नुहोस्, यो अदालतले छोडेकोमा मलाई के भन्नु छैन है, प्रक्रिया मात्रै होला के होला। पोलिटिकल्ली प्रभावित भएर छोडेको भने पोलिटिकल प्रभावित भएर फेरि 10 दिनपछि बन्द पनि गर्छ,
कस्तो बेलामा छुट्यो भन्ने कुराको पनि अर्थ छ नि त। हेर्नु न,
त्यो 10 दिनपछि बन्द पनि गरिदिन्छ फेरि। रवि लामिछाने त 7वटा मुद्दा छ, त्यो मुद्दा त कुनै कहीँ गएको छैन नि, कहीँ गएको छ? सबै मुद्दा धरोटीमा हो छुटेको जम्मै अदालतबाट। अहिले पनि यो चाहिने अझ धरोटीमाथि थप बिगो बराबरको पैसा राखेर निस्केको मुद्दा त आफ्नो ठाउँमा छ, मुद्दा त कहीँ छुटेको छैन, मुद्दा छैन।
मुद्दा केही भएको छैन, मुद्दा प्रक्रियामा छ, चलिराखेको छ।
त्यसपछि अर्को एउटा मुद्दा त छ त्योभन्दा गम्भीर, यो त फाइनेन्सियल अपराध मात्रै हो, पासपोर्ट काण्ड त बाँकी नै छ। उहाँसँग दुईवटा पासपोर्ट थियो, दुईवटा पासपोर्ट युज गर्ने मान्छे विदेशी पासपोर्ट सँगसँगै राखेर नेपाली पासपोर्ट युज गरेको त्यो स्वतः सिद्ध हो होइन। त्यो गर्ने मान्छेलाई 3 वर्ष कैद एकदम ब्याकेमा लेखेको छ। त्यो बेलाको मुद्दा उहाँले आफू प्रधानमन्त्री भएर मुद्दा चलाइरहनु नपर्ने भनेर महालेखालाई के अरे महान्यायाधिवक्तालाई जबरजस्ती सही गराएर मुद्दा फिर्ता लिनुभयो। होइन, यो फिर्ता लिएको ठिक छैन भनेर अहिले मुद्दा परिरहेको छ। त्यो मुद्दाको सुनवाई अस्ति एकचोटि हुन लागेको थियो, फेरि सर्यो। त्यो मुद्दा छ। त्यो मुद्दामा त अब न्यायिक कुरा, संवैधानिक कुरा, ऐनका कुरा, नियमका कुरा गर्ने हो भने सोह्रै आना फौजदारी अभियोग 3 वर्ष जेल जान्छ, उपाय नै छैन, उपाय नै छैन।
यो सहकारीको मुद्दा होइन, फेरि छुट्टै हो त्यो, राजधानी दुरुपयोगको विषयमा कुरा आयो।
त्यो सहकारीको त्यो पासपोर्ट राजा पासपोर्ट ल अब यो सबै बात त्यसो भएर अब त्यसो भएर उहाँको टाउकोमा तरवार त जति बेला पनि झुन्डिएको छ, जति बेला पनि झुन्डिएको छ।
उहाँ एकैचोटि अमेरिका र नेपालको डबल पासपोर्ट बोकेर हिँड्नुहुन्थ्यो होइन?
अब कोर्ट पोलिटिकली प्रभावित भएर अहिले छोडेको भन्यो भने पोलिटिकली प्रभावित भएर भोलि बिहान थुनिदिनु पनि सक्छ, भोलि बिहान थुनिदिनु पनि सक्छ रविको। अब यो अवस्थामा अब स्क्रिप्टेड हो कि, भाइले अघि जुन क्वेसन त्यसमा स्क्रिप्टेड हो कि भन्दाखेरि मतलब रविको उदय, रवि भन्ने समूहको उदय एकदम सेक्सी तरिकाले उदय भएर ड्याङ इस्टाब्लिस भयो नि, त्यो बालेन भन्ने व्यक्तिको उदय होइन। गोपी हमालको भन्दिनँ म,
अहिले चुपचाप छन् फेरि यो मामिलामा गोपी हमालको चुपचाप छ है।
गोपी हमालकोमा भन्दिनँ। इभन हर्क साम्पाङको पनि के हदसम्म, हर्क साम्पाङको उसको व्यक्तिगत इमेज थियो एउटा ग्राउन्डमा काम गरेको भन्ने इमेज व्यक्तिगत त सुदन गुरुङको पनि थियो। साँच्चीकै पानी बाँड्ने तहको काम धरानमा पनि एउटा आन्दोलन गरेको थियो, त्यस बेलामा गरिरहेको त्यो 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 मामा उसको इमेज व्यक्तिगत रूपमा थियो, तर राष्ट्रिय स्तरमा एकदम आयो एकैपल्ट हो। खैर हर्क साम्पाङको पनि के हदसम्म हो, तर यी दुईजनाको त ठ्याक्कै त्यही समूहले एकदम एकदम बुद्धि भएको, राम्रोसँग खेल्न सक्ने, जनताको मस्तिष्कमा कसरी एट्याक गर्नुपर्छ भनेर बुझेको स्ट्राटेजिस्टहरू, रणनीतिकारहरूको, त्यो पनि विदेशबाटै सञ्चालित, विदेशी नै, नेपाली भए पनि विदेशी नै। अब त्यसपछि त्योभन्दा पर, त्योभन्दा पर कहाँसम्म जान्छ, स्टेट डिपार्टमेन्टसम्म जान्छ कि डिप स्टेट भन्ने गर्छ मान्छेले। अब त्यो डिप स्टेट त्योहरू छन्, त्यो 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 भयानक ठुलो डरलाग्दो हामी जस्तो मान्छेको भन्दा धेरै परको शक्तिले यो दुईजना ल्याइदिएको भने जेनजी मुभमेन्ट पनि तपाईँको बिचरा त्यो जेनजीमा पहिला सुरुमा 10,000 जति मान्छे जम्मा भएर उहाँबाट यहाँसम्म आयो भन्यो, त्यसमा त्यो 10,000 भने के हो, 50जना रत्नराज्य स्कुलको, 50जना त्यो स्कुलको, 50जना त्यो स्कुलको, 50जना त्यो स्कुलको, त्यो बच्चा केटीकेटी जो साँच्चीकै जेनजी हुन् तिनीहरूलाई तोडफोड गर्छु ढुङ्गा हान्छु भनेर आएको त हुँदै होइन।
भने पर्दा पछाडि धेरै खेलाडीहरू छन्, धेरै खेलाडीहरू छन्, रणनीतिकारहरू छ।
तिनीहरू बिचरा साँच्चीकै एकदम भ्रष्टाचार भयो, देशमा बस्न दिएन, हामीले केही गर्नुपर्छ भनेर जुलुस निकाल्न आएका बिचरा, त्योभन्दा बढी थिएन। तर तिनलाई ती 50जनालाई, 50वटा समूह थियो होला, सानो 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 समूह, त्यसै गरेर 10,000 भएको, त्यो 50वटा समूहलाई, 100वटा समूहलाई एउटै एजेन्डा दिइएको थियो, स्कुल ब्याग बोकेर आइज, पानी बोतल बोकेर आइज, युनिफर्ममा आइज भनेपछि त्यो सेन्ट्रल कन्ट्रोल गर्ने त कोही रहेछ त। उनीहरूलाई थाहा थिएन मलाई कन्ट्रोल गरिरहेको छ कसैले भनेर। यसरी हामीभन्दा 50 जना अरूलाई पनि गरिरहेको थियो, बिचरा आउने मान्छेलाई थाहा थिएन। त्यहाँ आइसकेपछि जम्मै भयो। त्यो भने त्यहाँबाट त पानी के अरे हामी बिरुवा पनि तोड्दैनौँ भनेर आएको होइन भने, बिरुवा पनि तोड्दैनौँ भनेर आएको होइन, त्यही भनेर आएको होइन। आएर पनि म त बारम्बार म फेरि भन्दैछु, मान्छेले 24 गतेको विध्वंस, 23 गतेको शहादत भन्छ क्या, त्यही भन्छ नि होइन। 23 गते मरे 22 जना कि 19 जना मरे, संसद भवन गेट अगाडि नै मरे अथवा त्यही ठाउँमा मरे, त्यहीँ मरे, पुलिसको गोलीले नै मऱ्यो, अरू कसको गोली भन्ने पनि कुरा आएर भयो, पुलिसकै गोलीले मऱ्यो। तर जुलुस आएसम्म, ब्यारिकेड तोड्दासम्म, सडकमा उफ्रिरहँदासम्म त गोली कसैलाई लागेको थिएन। थियो संसद भवनको गेट जलाउन थालेपछि भएको होइन, भएको होइन।
हो हो।
अब त्यसको मतलब के त भने, ए बाबा ढुङ्गा पनि हान्दैनौँ, बिरुवा पनि तोड्दैनौँ भनेर आएका बिचरा जेन्जीहरूलाई त्यो संसद भवनको ब्यारिकेड तोड्नेसम्म पनि कसले बनायो? ब्यारिकेड तोड्ने पनि बनायो होला, आक्रोशमा हुन्छ। त्यसपछि त्यो संसद भवनको, तत्कालीन संसद भवनको दक्षिण गेट र उता पश्चिम गेटसम्म बसेर नारा लगाउँदासम्म पनि आक्रोशमा नारा लगा, जुलुसमा लगा, ठिक छ। त्यहाँ त्यो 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 संसद भवनको गेटमा आगो लगाउनलाई कसले उस्कायो? त्यो आगो लगाउन नगए भए, त्यहाँ तोडफोड नगरेको भए, त्यहाँ पर्खाल नभत्काएको भए त गोली चल्दैन थियो त। त्यसो भएर गोली हान्ने पुलिसलाई के के कारवाही गर्नुपर्छ गर। अति शक्ति अति बल प्रयोग गर्यो दुनियाँभरि भनेर भन, जे जे गर्नुपर्छ गर, मलाई केही पनि भन्नु छैन, गर्नुपर्छ। त्यो 22 जना केटाकेटी साँच्चीकै जेन्जीहरू बिचरा अबोध निर्बोधै पनि परेका छन्, मरेकोमा मलाई केही पनि भन्नु छैन, मलाई दुःखै छ, नराम्रोसँग दुःख छ। तर तिनलाई त्यो पर्खालसम्म पुर्याउने, पर्खाल तोड्ने, आगो लगाउने कसले बनाएको? त्यहाँ त कुनै न कुनै शक्ति छ जसले काठमाडौँको सडकमा भयानक अराजकता फैलाउने। त्यो त यो हाम्रो तिनकुनेमा चैत्र कति गते, 15 गते होइन, जेठ 15, अनि यो दुर्गा प्रसाई, त्यो दिनमा पनि मैले त्यो दिन बेलुका थाहा पाएको सूचनाकै भरमा, दुर्गा प्रसाईले जाऊ आइज आऊ आऊ गरेर जुन गाडी हाँकेको थियो नि त्यो दिन दुईजना मान्छे मरे, एउटा पत्रकार नै कि रजक, सुरेश रजक र अर्को एउटा दुईजना मान्छे बिचरा ज्यान गयो।
चैत 15 गते, चैत 15 गते, चैत 15 गते।
त्यो दिन पनि प्लान त बकाइदा के बनेको थियो भने, प्लान बनेकै रहेछ। अब म नाम लिन्न अहिले, नेपालका ठुला मान्छेहरू, नाम चलेका मान्छेहरू, संसद भवन र एयरपोर्ट हान्ने, संसद भवन र एयरपोर्ट हान्ने, एयरपोर्टमा आवागमन बन्द गर्ने, संसद भवन जलाउने। त्यति गरेपछि यो सत्ता ढङ्गाङ ढुङ ढल्छ। अनि त्यसपछि उनीहरूको चाहना, त्यसमध्ये कतिजनाको, धेरै जसोको त्यो बेलाको मान्छेहरूको चाहना चाहिँ त्यसपछि महाराज सरकारलाई बोलाएर बसाउने
त्यसका त केही एक्सर्साइजहरू पनि भए भनेको।
भयो। सुन्नु सुन्नु, अब तर ठ्याक्कै त्यही मोडल 23 गते नै सुरु भएको हो। मलाई चाहिँ त्यो गोली कसले हान्यो त्यसलाई कारवाही गर, अत्यधिक बल प्रयोग भएको कारवाही गर। तर मलाई चाहिँ के चाहियो भने यो जाँच आयोगले सक्छ भने हो भने त्यो सडकबाट संसद भवनको पर्खालसम्म कसले पुर्याएको? त्यो जेन्जी आफै गएको त हुँदै होइन, कसले पुर्याएको हो? त्यो शक्ति हो बालेनलाई स्थापित गराउने, रवि लामिछानेलाई महान नेता बनाउने, रवि लामिछाने समूहलाई स्थापित गराउने र जेन्जी आन्दोलनलाई यो पहिला गराउने एउटा किसिमबाट गराइसकेपछि भयानक डरलाग्दो रूप दिने, जसले नेपालको स्थापित संस्थाहरू भत्कियोस्, स्थापित सिस्टम ध्वस्त होस्, ताकि मनपरी गर्न पाइयोस्। जेठमा यहाँ तिनकुने भएको मनपरीको उद्देश्य थियो होला, तिनीहरू त्यहाँ पनि तिनीहरू पनि थियो कि यिनीहरू पनि थियो कि थाहा छैन, उद्देश्य थियो होला राजा ल्याउने, यिनीहरूको उद्देश्य थियो होला भयानक अराजकता फैलाउने, तर मोडल एउटै हो।
हो। अब यहाँनिर मेरो पूरक प्रश्न यससँग सम्बन्धित देखिन्छ। जेनजी विद्रोह जो भयो नि, भइसके पछाडि त्यो बेलामा प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएका, सर्वाधिक माग गरिएका बालेन शाह नै हुन्।
बालेन
त्यो बेलामा अब जेनजीहरूले भनेको है, त्यो बेलामा जङ्गी अड्डामै बसेर कुराकानी गर्दाखेरि बालेनले फोन उठाएनन् अरे, फोन उठाएनन् होइन, त्यो बेलामा बालेनले फोन उठाएन भनेको प्रधानमन्त्रीका लागि उनी इच्छुक देखिएनन्।
फोनै उठाएन भन्दैछ, डराए डराए।
हो, त्यो बेलामा मुखैमा आएको प्रधानमन्त्री क्वाप्पो खान डराउने बालेन्द्र शाह आज भोलि होला, पर्सि होला, कहिले होला, चुनाव जितेला आइएला, कति बहुमत पुर्याएला, संसदीय खेलमा हुँदा खाँदाको मेयर पद पनि छोडेर उदारो सपनामा चाहिँ दङ्ग परेर हस्ताक्षर गर्ने ठाउँमा कसरी आइपुगे?
होइन अब होइन, सिधा सिधा छ। अब के भयो भने अब यसमा चाहिँ मैले खुट्याउन सकेको छैन भाइ।
यसको
त्यो के भने यो अब अझै त्यो जुन पर्दा पछाडिको पनि पछाडिको मालिकहरू जुन छ, जो जो छ, त्यसले नै फेरि डिजाइन गरिदिएर अहिले मिलाएर जाऊ कि गएको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छैन अहिले चाहिँ।
अहिले लागेको छैन।
अहिले मलाई यो चक्कर उनीहरूले गर्दा। अब यहाँ के भयो भने बालेन भन्ने मान्छे व्यक्तिगत रूपमा मलाई के लाग्छ भने साँच्चीकै बुद्धि सुद्धि खासै भएको मान्छे होइन, अरूले बनाइदिएको व्यक्तित्वको आधारमा बस्यो। फेरि एउटा कुरा याद गरौँ त, बालेनले केही पनि कोहीसँग बोल्दैन, केही पनि भन्दैन, उसले के के भन्ने भन्ने कुरा, कस्तो कस्तो ट्विट गर्ने भन्ने कुरा पनि कसैले कन्ट्रोल गर्छ, मजा छ। कुनै बेला कुन कुन सुरमा हो आफैले बोल्यो, कुनै बेला हुन्छ नि एक सुरमा आफैले लेखेपछि बबाल हुन्छ, बर्बाद हुन्छ।
उसले आफैले लेखेको कुरा छुटिन्छ फेरि, त्यो त बेला बेला छुटिन्छ फेरि।
सिंहदरबार जलाइदिन्छु भन्नेदेखि लिएर फक अमेरिका, फक राष्ट्र स्वतन्त्र पार्टी, फक राष्ट्र स्वतन्त्र पार्टी, फक फक लेखेको, सबैलाई फक लेखेको।
रासोपालाई पनि फक लेखेको, सबैलाई लेखेको, नयाँ पुराना सबै चोर हुन् भनेको, चोर चोर, नयाँ पुराना सबै चोर हुन्।
अब त्यो फक के भयो, अब त्यो फक के भयो, अब के भयो? अब एक भोट हो यहीँ गैरी गाउँमा कुन चाहिँ ठाउँमा उहाँको मतदान गर्ने ठाउँमा अस्ति यो अस्तिको चुनावमा 82 सालको चुनाव, 82 के 79 सालको चुनावमा उहाँ भोट हाल्न आउनुभएको थियो।
79 सालको
भोटर हो उहाँको, हाल्ने हो, उहाँको अधिकारको, मेयर भइसक्नु भएको थियो, भोट हाल्न आउनुभयो। भोट कसरी हाल्नु पर्थ्यो? चारवटा बाकसमा हाल्नु पर्थ्यो। एउटा प्रतिनिधि सभा प्रत्यक्ष, अर्को समानुपातिक, अर्को प्रदेश सभा सदस्य, प्रदेश सभा समानुपातिक। हामीले चारवटा बाकसमा भोट हाल्नु पर्थ्यो। भाइलाई पनि याद होला।
हो त।
उहाँले के गर्नुभयो? प्रतिनिधि सभा प्रत्यक्ष पनि हाल्नुभयो, प्रदेश सभा समानुपातिक जहाँ हाल्नुभयो हाल्नुभयो। प्रदेश सभाको दुइटै भोट उहाँ नहालिकन हिँड्नुभयो। किन भनेको
मैले साङ्केतिक रूपमा प्रदेश सङ्घीयता मान्दिनँ भने होला, प्रश्न विश्वास गर्दिनँ भने,
होइन, साङ्केतिक होइन, अहिले पछि भन्नु म विश्वास गर्दिनँ, म यो प्रदेश सभा भन्ने चाहिँदैन, संहिता वाहियात कुरा हो। अहिले त फेरि संविधान बेस्ड हो, आयो नि, संविधान बेस्ड हो, संहिता चाहिन्छ पनि भन्नु पऱ्यो।
म संहिताको पक्षमा छु भन्नुभयो अरे,
अब यो हो। अब भनेपछि उहाँको बालेन शाहको पोलिटिकल स्ट्यान्ड के हो? केही छ? केही छ? केही छ? एकदम मादक कुरा गर्ने, कहिलेकाहीँ ठुल्ठुला कुरा गर्ने, केटाकेटीलाई झुक्याउने र त्यसरी स्थापित हुने बाहेक त्यो जुन अरूले स्थापित गराइदिया हो त्यो पनि गर्ने बाहेक अरू त उहाँको पोलिटिकल स्ट्यान्ड त केही पनि छैन। रविकै के छ भनौँ, रास्वपाको के छ? रास्वपा पनि संहिता विरोधी होइन, हो कि होइन?
संहिताको सुधारको पक्षको, अहिले भएको संहितामा उनीहरूले त डकुमेन्टले नै सुधारको कुरा गरेका छन्।
होइन। ए बाबा, संसदको चुनावमा भाग लिएर प्रदेश सभामा एउटा क्यान्डिडेट पनि नउठाएको होइन।
त्यो त प्रदेश सभा पनि हुन्छ भन्ने थाहा रहन्छ कि त्यो बेलामा फर्म भर्ने समय छुटिसकेको छ,
ल अब त्यो हो, त्यसो भएको मतलब कस्तो रहेछ त? प्रदेश सभा पनि हुन्छ, 7वटा प्रदेश पनि छ, सँगसँगै चुनाव हुँदैछ भन्ने पनि थाहा नभएको, बापरे कस्तो गजबको महान मान्छे रहेछ त बाप।
त्यहाँ छुट्टै फर्म भर्नुपर्छ भन्ने थाहा रहन्छ कि।
भनेपछि त्यो त नालायक नम्बर 1 रहेछ, हो कि होइन? त्यो थाहै नभएको हो भने होइन भने त प्रदेश सभाको विरोध गरेको होइन। अनि जस्तो अहिले राष्ट्रिय सभाको चुनाव हुँदैछ,
हो
राष्ट्रसभाको एक भोट पनि छैन, एक भोट भयो, अब भयो बालेन एक भोट भयो, कति मत 12 हो, 53 56 कति हो, त्यो भयो होइन।
छैन भयो दुई हो, एक भोट बालेन।
अब त्यो तर उनीहरू पनि प्रदेश सभाको बारेमा ऊ आफै पनि क्लियर छैन। अर्थनीति के, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो महान अर्थशास्त्री छ त्यहाँ डाक्टर स्वर्णिम वाग्ले, उपाध्यक्ष उपसभापति हुनुहुन्छ, महान अर्थशास्त्री, वर्ल्ड ब्याङ्कको
बिचरा वरीयता घटाइदिँदैछन्, नयाँ मान्छे आउँछ वरीयतामा माथि चढाइदिनु पर्ने।
वर्ल्ड ब्याङ्कको ब्लु चिप बोय, त्यो सबैले मन पराउने अन्तर्राष्ट्रिय ख्याति प्राप्त सबै मानाउँछ। उहाँलाई अहिले सोध्न जान्छ तपाईँको के हो भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति के? काङ्ग्रेसले व्यवहारमा जेसुकै गरे पनि समाजवाद त भन्छ नि, अरूले पनि भन्छ समाजवाद, व्यवहारमा जे जे होस् भन्छ।
भन्छ।
त्यसलाई के भन्यो भने त्यसले के भन्छ थाहा छ? संवैधानिक समाजवाद रे। त्यो भने के हो? असंवैधानिक त कुनै गर्नै पाइँदैन, संवैधानिक समाजवाद रे। अब हाम्रो मलाई डाक्टर वाग्ले भन्नुभएको कुरो भन्नुभएको है।
हो, डाक्टर वाग्ले
अब यो समाज त्यो राजनीतिक कुरामा पनि क्लियर छैन, आर्थिक कुरामा पनि क्लियर छैन, खालि मादक व्यक्तित्व र कामुक वक्तृत्व बेचेर स्थापित हुने। बालेनको पनि त्यही हो, यसको पनि त्यही हो। बनाइदिने मान्छेले पछाडिबाट बनाइदिएको छ एउटा इमेज होइन, त्यो बनाएर हुने भनेपछि वास्तवमा अब यो दुइटाको मिलनलाई त्यसो भएर मैले अब पुरानै कुरामा आउँ, मलाई के लाग्छ भने यो अस्वाभाविक त हुँदै होइन, दुइटै एउटैले बनाइदिएको, एउटैले उठाइदिएको, एउटैले गरिदिएको, एउटैले सञ्चालित
तर फरक फरक चरित्र, फरक व्यक्तित्व, फरक केमिस्ट्री छ नि त।
व्यक्तित्व।
सुन्नु न, रवि लामिछानेको उदय टेलिभिजनबाट भयो या के भयो, बालेनको ऱ्यापबाट भयो, अनि उनी अलि अन्तर्मुखी नबोल्ने अथवा के हो के हो एउटा रहस्य होइन, उनी बहिर्मुखी मान्छेसँग लटुरपुटु गर्ने, भाषण गर्ने होइन, एउटा बोल्दै नबोल्ने अर्को बोलेर मान्छेलाई मोहनी लगाउने।
त्यो व्यक्तिगत चरित्र फरक, तर बेचिएको व्यक्तित्व एउटै हो है फेरि। मतलब त्यो दुइटा एउटा अन्तर्मुखी भयो, एउटा बोली बोली, एउटा बढ्ता बोल्ने, एउटा बोल्दै नबोल्ने, एउटा ऱ्याप गर्ने, एउटा न्युज, तर बेचिएको व्यक्तित्व के हो? युवाहरूलाई मनपर्ने गेटअप, युवाहरूलाई मनपर्ने गेटअप, परेको अनुहार, यो कपाल दारी सारी चट्ट होइन, यो चालो चालो, युवाहरूलाई केटाकेटीलाई साह्रै मनपर्ने गेटअप। अनि कथित स्वच्छन्दता, कथित मनपरीतन्त्र स्वच्छन्दता त्यो वाला मान्छे। अनि दुवैको त्यो बेलाको ध्यान दिएर हेर्ने हो भने आफ्नो प्रोग्राम केही पनि छैन, स्थापित पुरानाहरूलाई गाली, यही होइन, यही होइन बनेको त त्यो समूहको, यो व्यक्तिको। अहिले पनि त्यही नै हो दुवैजनाको, अहिले पनि त्यही नै हो। त्यसो भएर यी दुइटा सँगै आउनुमा मलाई अचम्म लागेको छैन। तर जुन शक्तिले यिनीहरूलाई बनाइदियो, यसरी प्रोजेक्ट गरिदियो, एक ठाउँमा ल्याइदियो, तिनीहरू अहिले यिनीहरूलाई सँगै ल्याएर अब के एचिभ गर्न सक्छु भन्नेमा छ जस्तो मलाई चाहिँ लाग्दैन है। अहिले उनीहरूलाई यो रिडन्डेन्ट फोर्स हो जस्तो लाग्छ उनीहरूको दिमागमा। अब यो अब सिद्धियो, जो सबै चिजको एउटा प्रयोग हुन्छ, प्रयोग छ कि
जस्तो पछिल्लो समय बालेनको लोकप्रियता त बिस्तारै ह्रास हुँदै थियो, तपाईँले भन्नुभयो उनको चाहिँ क्लाइमेक्स भेटिसक्यो, अब बिस्तारै भनेको प्रत्येक दिन तलै जाने हो भनेर तपाईँले भन्नुभएको थियो, तर अब त मिलिसक्यो नि त।
अब त्यो अहिले पनि एक शब्द बोल्नुभयो भने जान्छ,
अब रविसँग मिल्ने बित्तिकै फेरि माथि लाग्यो कि बजार।
लाग्यो कि घट्यो के थाहा। अब बालेन शाहले को एउटा इमेज त थियो क्या, त्यो के भने जसोकै मैले अघि यहाँभरि नेगेटिभ कुराहरू गरेँ, लुसिफर भन्ने मान्छेले सबै भने, तर बालेन शाहलाई भ्रष्ट त भन्दैन थियो कसैले, मतलब फाइनेन्सियली भ्रष्ट भन्ने कसैले प्रमाण पाएको थिएन, थियो खोजेर खोजेर पनि पाएको थिएन। छ होला त्यहाँभित्र, नगरपालिकाको बेरुजी हेर्न थाल्यो भने धेरै निस्किन्छ, तर त्यो त थिएन, त्यो त छैन। तर तर
ठिक छ,
खोल्दै भाइ त्यसलाई खोल्दै, अनि त्यो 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 तर अब त बालेन शाह सहकारी ठगको कार्यकर्ता हो नि, सहकारी ठग त प्रमाणित कुरा हो।
कहाँ प्रमाणित? अभियोग मात्र भएको छ, प्रमाणित भन्न मिलेन अब।
अब अभियुक्त, अब महान अभियुक्त सातवटा कोर्टले धरोटीमा छाडेको अभियुक्त, र फेरि त्यो होइन हो भन्दा भन्ने पनि त्यसले पैसा अपचलन गरेको साँचो कुरा हो, साँचो कुरा हो। त्यसले पैसा अपचलन गरेको, उसले त्यहाँबाट ल्याएको होइन, यो कारण गरेर फेरि यो बालेनले गरेपछि जे पनि ठिक भन्ने नचाहिने कुरा नगरौँ, बालेनले गरेपछि होइन के अरे हाम्रो रविले भन्नु रवि दाई नरौँ, त्यो रवि दाई पैसा ठग हो। त्यो कुरा त त्यसले कतिजना व्यक्तिको पैसा खाए पनि थाहा छ मलाई, म नाम भन्दिनँ किनभने त्यो मान्छेहरूले मलाई नाम नभनिदिन भन्नुभएको छ कतै पनि उहाँहरू, किनभने आफै बेकुफ हुने कुरा किन गर्ने भनेर। नेपालमा नाम चलेको मान्छेहरूको घरमा गएर मलाई 5 लाख रुपियाँ चाहियो दाइ, बर्बाद भयो सबै दुर्न लाग्यो भने दाइ दिदी भाउजू भन्दै 5 लाखकोसँग 10 लाख रुपियाँ लिएर भोलि पर्सि ए भाइ फर्काइदेऊ न, यो त मेरो यस्तो कामको राखेपछि म फर्काउन सक्दिनँ, जे गर्ने गर्नुहोस्। सेक्सी तरिकाले भन्दैन भयो उहाँले, सिद्धो उनीहरू बिचरा अब प्रमाण सही कागज गराएको छैन, बोलेर हिँडेर आफ्नै बेइज्जत बेकुफ बनेको
त्यसो एउटा बाध्यता पनि भयो होला र बालेनको पनि क्रेज घट्दो। रवि लामिछाने अब आफै प्रधानमन्त्री कुन बेला भित्र हालिदिने हो थाहा छैन, उनले महान त्याग गरे भन्ने चर्चा छ।
हो। अब तर अब यो
अहिले त्याग हो, अहिले यो
दुइटैको महान त्याग हो कि होइन अब त्यो थाहा छैन। अब अहिले नै कुरामा फरक हौँ। अब बालेन क्रेज बढ्छ कि जे छ जतिसम्म झरेको थियो त्योभन्दा झर्छ, त्यो हेर्न बाँकी छ, त्यो हेर्न बाँकी छ। किनभने हामीले एउटा के एज्युम गरिरहेछौँ भने, हामीले एउटा के गजबको एज्युम गरिरहेछौँ भने नेपाली जनता, नेपाली भोटर, गाउँले त गाउँले भए मूर्ख मूर्ख, अनि सहरिया बनाउँदा नि पढाइ लेखालाई पनि हामीले यसरी घुमाइदिएपछि बेकुफ बनाइहाल्छ, सिद्धो। त्यति बेकुफ चाहिँ छैनन् है,
त्यही छैनन् र त घन्टीमा भोट हाल्छन् त योचोटि।
थाहा छैन, त्यही छैनन् र त
त्यही भनिरहेको थियो हिसाब गरे।
कतिमा घन्टी
सहरी क्षेत्र सर्लक्कै जित्छ, अब गाउँमा पनि सबै मान्छे विदेशमा हुने उनले विदेशमा
जिते देखियो, सहरी क्षेत्र सर्लक्कै जितेको देखिसकेका छ हामीले, होइन?
अहिले चर्चा क्या, सहरी क्षेत्र जित्यो, अब बाहिरको लागि पनि
सहरी क्षेत्र सर्लक्कै जितेको देखिसकेको छ। बालेन आफै काठमाडौँमा यहाँ उठ्ने कि यो उहाँको क्षेत्र हो, यो काठमाडौँ 2 नम्बर, उहाँ यहाँबाट उठ्ने कि नउठ्ने 10वटा सोध्दैछ।
अहिले हामी कुराकानी गरिरहेको उहाँको काठमाडौँ 2 मा बसेर कुरा गर्दैछौँ। उहाँ त झापा 5बाट उठ्ने केपी ओलीसँग,
अब ए बेकारका कुरा गरेर, बेकारका कुरा गरेर केही पनि हुँदैन। यो बेकारको यो त्यो ओलीले त्यो बेलामा जवाब दिएको चाहिँ मलाई खबर भने के क्वेसन सोद्धा यो बेकारको क्वेसन।
तपाईँलाई लाग्दैन?
बालेनका हजुरबा गए पनि, बालेनका हजुरबा गए पनि, बालेन जस्तै बालेनका हजुरबा गए पनि ओलीलाई यिनीहरूले छुन पनि सक्दैन। ओलीलाई छुन सक्छ भने पुरानो सङ्गठित फोर्सले छुन सक्छ, त्यो पनि अहिले सम्भावना छैन, छुँदैन।
अनि उहाँले त भन्नुभयो नि त सिरियसली आइरहेछ है, समाचारहरूमा आएको, मेन स्ट्रिम मिडियामा आइरहेछ।
ल ल अब यो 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 ऋषि धमला टाइपको कुरा नगरौँ।
बालेन शाहले
ऋषि धमलाले के भन्छ भने उहाँले भनिसक्नु भयो नि त, उहाँले भनिसक्नु भयो सिद्धिहाले मसँग किन कुरा गर्न आएको, म यी बेकारका गफमा लाग्दिनँ।
तपाईँलाई अलिकति पनि लाग्दैन बालेन शाह गएर झापामा केपी ओलीसँग प्रतिस्पर्धा गर्छन् भनेर?
थोरै हेर्नुहोस्, बालेन शाह गएर झापामा थोरै भोट ल्याउला, सागर ढकालले 13,000 भोट ल्याएको थियो नि डडेलधुरामा, अहिले गयो भने 15,000 ल्याउला। अहिले पनि शेरबहादुर उठ्यो पनि शेरबहादुरले जित्छ। शेरबहादुर पनि व्यक्तिले डडेलधुरामा आज पनि गर्छ। म त नजान भन्छु, शेरबहादुरले अब उठ्नुहुन्न भन्छु, तर शेरबहादुरले इच्छा गरेर शेरबहादुर उठ्न जानुभयो भने डडेलधुरामा चुनाव कम मार्जिनवाला जित्छ। ओलीले झापामा गएर उठ्यो भने मजासँग चुनाव जित्छ। बालेन तालेन जोसुकै होस्, बालेन तालेन जोसुकै होस्, बालेनको झापामा अब फेरि देखिसक्यो के, है घन्टीमय भएको होइन इलाम, इलाम घन्टीमय भएको होइन, याद छ? इलाममा के भयो?
जमानत जफत, जमानत जफत,
अनि इलाममा एकातिर घन्टीमय भएको थियो, ए जमानत जफत हुने थियो सबैको। अर्कोतिर हर्क साम्पाङजी पनि एउटा राईलाई मुडो लिएर हिँड्नु भएको थियो होइन।
मुडो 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 लिएर हिँड्नु भएको थियो।
अर्को काङ्ग्रेसको त भरे त फेरि हजुर अस्ति कसले भन्यो मलाई, अस्ति कसले मैले टेलिभिजनमै देखाएको थिएँ, कसै टेलिभिजनमा कि कहाँ हो, एमाले कि कसैले भने जस्तो लाग्छ कसैले।
जोस थियो त्यहाँनिर।
आखिरमा पछि त ती सबै राई लिम्बू त डङ्की डम्फु बजाउँदै एमाले एमाले भनेर आयो त सुवाङ राई 4 नम्बरमा पुगेको थियो घन्टी, सुवाङ लिम्बुवाङ सरी लिम्बू।
स्वाङ लिम्बू, स्वाङ लिम्बुवाङ
अनि त्यहाँ तराईमा देखिहाल्यो हो, बाह्रमा रमेश खरेल जस्तो भयानक सेक्सी मान्छे पठाएकै हो घन्टीको चिन्हमा होइन।
बाह्रमा
थोरै त्यो अस्तिको चुनाव पनि याद गर्नु, काङ्ग्रेस चुनावमा काङ्ग्रेसको भोटलाई चलाउन सकेका थिएन, एमालेको भोटलाई चलाएको थियो, एमालेको कमजोर क्यान्डिडेटहरूलाई चलाएर त्यो 5-6 सिट 8 सिट जित्या हो। समानुपातिकमा त उहाँ 2000 उहाँ 3000।
काङ्ग्रेसलाई हो नि मुख्य चलाएको त।
धेरै
काङ्ग्रेस र माओवादी गठबन्धन थियो, अनि हालेन नि स्याहादोडामा सबै काङ्ग्रेसले घन्टीमा भोट हालेर जित्या हो
अब हारे नि। काठमाडौँमा कतिवटा सिट चाहिने रास्वपाले जित्या?
7वटा।
7वटा होइन, 6वटा होला। काठमाडौँ 2, 3 र 4 उसले जितेको,
उता दुईवटा बाहिर जित्यो, चितवन दुईवटा जित्यो, 5वटा जित्यो।
चितवन 2टा जम्मा गरेर 6वटा त्यहाँ, अनि पछि भनौँ 6वटा 6 जम्मा होइन, यहाँ 5वटा होला, यहाँ 5वटा, त्यहाँ 5 2 7 7 13 7 20 भएको, अनि एक अर्को 21 भएको हो होला, यहाँ 5वटा जितेको।
त्यसो भए 6वटा जितेछ यहाँ, यहाँ 5वटा, अनि पछि स्वर्णिम थपिँदाखेरि 8 पुग्या त हो नि, एक थपेर 21 भएको। ल
त्यो 5वटामा एउटा भीमसेन दासको सिट बाहेक अरू कुनै पनि काङ्ग्रेसको सिट होइन। यो एमालेको सिट यो ल फेरि उही अब के ल गगन थापाले जितै ए।
त्यो त गगन थापासँग साँडकाँड रहेछ नि, गगन थापाले यता घन्टीमा भोट हालेर आफूले जित्या रहेछ नि चुनाव, त्यो बेलामा त देखिहाल्यो नि।
अनि 3 नम्बरमा के भयो? ईश्वर पोखरेल जस्तो मान्छे भएको ठाउँमा 5 नम्बरमा के भयो?
5 नम्बरमा
यो हाम्रो चक्रबहादुर साहबको ठोकरको ठाउँ यो सन्तोष चालिसीलाई के भयो? रास्वपाले जिताइदिनु खोजेको। भीमसेन दास एउटा बाहेक अरू सबै काङ्ग्रेसले आफ्नो सिट मेन्टेन गरायो, रिटेन गरायो। एमालेको चाहिँ जम्मै गएको एउटा कृष्ण गोपाल बाहेक। राजनले के गरे?
ठिक छ, जोस यो गफ हो होइन
अब चितवनमा पनि दुइटै सिट कसको
एमालेको, त्यहाँ त बिजोग थियो, चितवनको कुरा नगरौँ न अहिले, चितवन नजाउँ के अहिले।
होइन? के यो अहिले सबै अब त्यो अब यस्तै छ। त्यसो भएर होइन, मतलब त्यो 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 जुन भाष्य जुन बनाएको छ नि, अब आयो आयो आयो, मलाई लाग्दैन आयो आयो होइन।
अनि उहाँलाई लागेको छ के
यो ओरिजिनली पनि आयो आयो हुँदै होइन, हुँदै होइन। ओरिजिनली भने बालेन नमिसिँदाखेरि, बालेन मिसिएर रविलाई फाइदा भयो बा रविको व्यक्ति बालेनको व्यक्तित्वले रविलाई फाइदा हुन्छ बा रविको व्यक्तित्वले बालेनलाई फाइदा हुन्छ। अब लुसिफर ल्याएर फाइदा हुन्छ कि हुँदैन बालेन रविलाई, रवि कहाँ छिरेर बालेनलाई फाइदा हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। मलाई लाग्दैन फाइदाभन्दा बढी घाटा पर्छ। चुनावलाई इभल्भ हुन दिउँ, इभल्भ हुन दिउँ। चुनाव लागेको, मलाई लागेको मनकै कुरा, पटक्कै अलिकति पनि मुखको कुरा होइन, म लजिकली हुनै नसक्ने कुरा छ।
तपाईँलाई लागेकै यो कि भनेको यो मनको कुरा कि मुखको कुरा हो तपाईँको यो?
लजिकली किन हुने, युवा मनमस्तिष्कलाई जुन तरिकाले कब्जा गरेको थियो त्यो कायम छैन। जेनजी आन्दोलनले म्याक्सिमम युवाहरूको दिमागमा अहिले हत्तेरी भन्ने छ, हत्तेरी भन्ने छ। जेनजी आन्दोलन कसले गरेको, सिंहदरबार जलाएको कसले, मेजर ब्लेम हो कि होइन भन्ने ठाउँ आफ्नो मेजर ब्लेम कि रविलाई जान्छ रास्वपा कि बालेनजीलाई जान्छ
सिंहदरबार जलाउने गठबन्धन, अब सिंहदरबारभित्रै जानु पर्यो फेरि अब।
गठबन्धन। अब त्यो गठबन्धन यो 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 जाँदाखेरि यो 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 इमेज जान्छ एकातिर, त्यसपछि लुसिफर भन्ने छ आफ्नो इमेज छ, उसलाई ल्याएर बालेनलाई। अब बालेन बिचरा त जे जे इमेज उसको थियो, इमान्दार काम गर्न खोज्ने भन्ने थियो, तर अब त भ्रष्ट, आर्थिक रूपमा भ्रष्ट, संसारको पैसा चपाएर हिँड्ने पचाएर हिँड्ने, नैतिक रूपमा बेभिचारी, बेभिचारी होइन, एउटीसँग बसे बच्चा भयो सक्यो, एउटीसँग बिहा गरेँ दुईवटा बच्चा भयो बिग्रियो सक्यो, अर्कैसँग एउटासँग बसेँ एउटा बच्चा भयो सक्यो, यो खै यो नेपाल त्यसो ल पऱ्यो सक्यो सक्यो।
त्यसरीसँग लप पर्यो।
अहिले एउटै अहिलेसँग बसिरहेको छु, निकितासँग खुसी छु। अब यो आचरण मैले पहिला पनि भाइहरूलाई भनेको थिएँ, छोरा छोरा भन्नेहरूलाई मैले सोधेको थिएँ क्या चितवनमा, त्यो भन्ने मान्छेलाई नि भेटेर सोधेको थिएँ। आमाले तपाईँ दिदी, तपाईँले छोरा, मैले त आमा भन्ने कुरा दिदी हो मेरो, तपाईँले छोरा छोरा भनेर अँगाल्न मार्नु भएको थियो, हो नि ऊ बाबु हो हो भने ज्वाइँ भन्नुहुन्छ कि भन्नुहुन्न त्यसलाई? छोरा त अंश दिनु नपर्ने छोरा जसलाई भनिदिनु भयो, ज्वाइँ बनाउनु तयार हुनुहुन्छ गरेर हाँसी। अब ज्वाइँ त बनाउनु भएन, ज्वाइँ त छोरीको भविष्य बर्बाद, आफ्नै छोरीको, किनभने 4 नम्बर कि बन्न जाने हो, 5 नम्बर कि बन्न जाने हो,
पाँचौँ अब भन्दा पाँचौँ
पाँचौँ के के हो त्यो बिच बिचमा हामीलाई थाहै छैन, 6-7वटा छ कि अर्को के थाहा, त्यो त्यस्तो मान्छे।
जो सब गन्नेको तिनवटा त उहाँले स्वीकारेको तिनवटा।
नैतिक रूपमा बेविचारी, नैतिक रूपमा बेविचारी, उसमा आर्थिक रूपमा भ्रष्टाचारी। अब अर्को यो 7000 कैदी अहिले बाहिर हुनु, नेपालको शान्ति सुरक्षा भयानक डरलाग्दो अवस्था हुनुमा र हतियार सबै लुटिनुमा मूल जिम्मेवारको जे आन्दोलन सिद्धान्त हुँदै हो, सबभन्दा पहिला निस्क्या उही होइन जेलबाट, झुटा कुरा किर्ते किर्ते कागज देखाएर बरु मैले स्वीकृति लिएर निस्केको फटा नभए किन फर्र गएर बस्न जानु पर्यो। यो सबै कुरा त चुनाव हुने दिनमा त, चुनाव दिनुभन्दा अगाडि त यो त अर्को दही जमाएर त बसेको छैन।
दही जमाएर त बसेको छैन कोही पनि, निस्किन्छ। ए सोध्छ न यो त कमसेकम उनीहरूले मात्र नेगेटिभ क्याम्पेन गर्न जानेको छ, अरूले जानेकै छैन भन्ने त हुँदैन। म जस्तो मतलब मलाई कुनै पार्टीबाट, म काङ्ग्रेससँग नजिक छु, काङ्ग्रेसले मलाई मन पराउँछ, म पनि काङ्ग्रेस मन पराउँछु, तर मेरो चोइस काङ्ग्रेस किनभने बेस्ट अमङ the worst हो, मसँग अर्को उपाय नभएर, अर्को उपाय छैन, किनभने त्यो म त्योभन्दा बेटर मैले अरू भेटाएको छैन। तर नजिक छु भन्दा भन्दै पनि म नजिक छु सबै हो, तर मलाई काङ्ग्रेससँग केही लिनु पनि छैन, दिनु पनि छैन। वास्तवमा त्यो हिसाबले म निष्पक्ष नै हो, होइन। तर म जस्तो मान्छेले पनि बालेनलाई रविलाई नाङ्गो बनाउनु पर्यो भने मेरो बलबुत्ताले भ्याएसम्म बनाउँछु, किनभने मलाई थाहा छ यो भनेको विनाशकारी ध्वस्त बनाउने यो जेलेन्स्की हो अथवा मोहम्मद युनुस हो, बङ्गलादेशको मोहम्मद युनुस, उहाँको जेलेन्स्की हो भन्ने कुरा म कन्भिन्स छु, क्लियर छु।
तपाईँ क्लियर हुनुहुन्छ होइन? बालेन शाह प्रधानमन्त्री भएर यो देश बन्दैन,
बन्दैन भने ध्वस्त बन्छ,
ध्वस्त हुन्छ।
ध्वस्त हुन्छ।
तपाईँलाई प्रधानमन्त्री बन्छ नि त, प्रधानमन्त्री बन्छ जस्तो लाग्छ बालेन शाह?
प्रधानमन्त्री पहिले बन्दै बन्दैन, बेकार कुरा। ए बाबा, अब उही अस्ति सुदन गुरुङले भने जस्तै भयो भने त अस्ति
कस्तो मुख मिठाइसक्नुभयो उहाँले, प्रधानमन्त्री फिल आइसक्यो कि बालेन शाहलाई अहिले?
फेरि त आउँछ नि, अस्ति नै लिइसके भए हुन्थ्यो नि, ल्याए भए अस्ति चाहिँ हुन्थ्यो, बनाए भए त्यो बेला त भन्थ्यो, त्यो यो यस्तै खालको प्रधानमन्त्री बन्थ्यो।
त्यो बेला चाहिँ हुने हो। फेरि
तर झन्
के लागेको नि त्यो बेलामा भागे, अब अहिले चाहिँ आयो कि
डरायो नि त्यो बेला दुईजना मान्छे नराम्रोसँग डरायो, आँटै आएन त्यो बेलामा, त्यो आँटा त्यसको 10, 12, 15 दिनसम्म 20 दिनसम्म त मैले त्यो बेला पनि भनेको थिएँ, भागेर हिँडेको थियो भने मैले सार्वजनिक रूपमा भनेको छु, होइन भन।
अहिले आँटा आयो कि? तपाईँले भने दुईजना डराएको, एउटा बालेन अर्को को थियो?
ज्ञानेन्द्र शाह
ए ज्ञानेन्द्र शाह पनि डराए। दुईटा शाह डराएछन्, पातलो र मोटो शाह दुईटा शाह डराएछन्।
बुझाउन गएकै हो नि, लो सरकार हजुर लिइबक्सिन्छ कि भनेर बुझाउनु गएकै हो नि।
ए
यो हाम्रो यो सेनापतिले सोध्नपुछ गर्न गयो, बुझाउनु गयो, सकिन्छ कि ज्ञानेन्द्र शाहले
बालेन्द्र शाह र ज्ञानेन्द्र शाह डराए त्यो बेलामा। एउटा शाहको त आँटा आयो बालेन्द्र शाहको।
अब अहिले यो आँटा अब यसो हेऱ्यो हुन्छ कि भन्ने भएको छ होला, अहिले लाग्यो होला
तर तपाईँलाई किन्चित पनि विश्वास छैन बालेन्द्र शाह यो देशको प्रधानमन्त्री हुन्छन्?
कति अलिकति पनि। अब तर उस्तै कस्तो बेलामा हुन्छ भने प्रधानमन्त्री अस्ति अब यस्तै फेरि अर्को जेन्जी भएर यहाँ तोडफोड गरेर मेरो घर जलाएर सबै गरेर त्यसपछि अस्ति सुदन गुरुङले एउटा कुरा भनेको थियो, मलाई रमाइलो भएको थियो त्यही इन्टरभ्यूमा, के गर्नु पर्यो, संविधान संशोधन गर्नुपर्छ, के गर्नु, संसद पुनर्स्थापना गरे हुन्छ अरे उसले अस्ति भनेको थियो नि। अनि कसरी गरे भन्दाखेरि संसद 600 जनाको संसद अहिले 275 रहे पनि 600 बनाउने अथवा जे गर्ने, उसलाई 70% उसले नोमिनेट गरेको मान्छेलाई संसदमा राख्ने, अस्थायी रूपमा पहिला माओवादीलाई राखे जस्तै रे, पहिला माओवादीलाई यो 62-63 मा गराएको थियो, त्यस्तै गरी 70% भएपछि हाम्रो 2/3 भयो।
हो हो हो,
अनि हामीले चाहेअनुसार अब त्यस्तै खालको संसद बन्यो, बालेनले नियुक्ति गरेको मान्छेहरू संसदमा बस्यो भन् त अनि फुल फ्लेज प्रधानमन्त्री भयो, होइन भने जनताको भोट ल्याएर उनको समूहले कस्तो समूह बन्छ, पर्सि बिहान बालेनले अर्को बोली बोल्न पनि बेर लाउँदैन है, अर्को बोली। अहिले पनि म्याक्सिमम् जित्यो भने यो अहिलेको संयुक्त समूहले रवि प्रत्यक्षमा 3-4 सिट,
जम्मा
3-4 सिट समानुपातिकमा पहिला जति पनि आउँदैन। आजको मितिको कुरा गर्ने
रासोपाको त
रासोपाको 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 अब त रासोपाको जस्तो भइसक्यो।
होइन, अलि हेपेको के तपाईँले यो बहुमत ल्याउने प्रधानमन्त्री बाँडिसके, टुङ्गाइसके, बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर निर्वाचनमा जाँदैछ।
ए बाबु के तपाईँले बाँडिरहोस् न त। अब मैले उसले त्यसरी जो घोषणा गर्न सक्छ भने भइसक्यो भने मैले बालेन जहाँबाट उठे पनि जमानत जफत हुन्छ भन्न पनि सक्छु। उसले भन्ने कि के आधार, मैले भन्ने के आधार भयो सोध्ने वाला भाइले, उसलाई पनि सोध्नु पऱ्यो।
होइन, जालो छ क्या तपाईँलाई अहिले, भ्रमको जालोले लप छपक्कै छोपेछ।
उसलाई छ कि मलाई छ?
कुरा सुन्दा तपाईँलाई छ जस्तो देखियो, तपाईँ खोइ छ्याङ्गै हुनु भएन।
म त केमा छ, म त केमा छु, म त केमा छु, म त एन्टी करेन्ट कुरा गर्दैछु। तपाईँ जस्तो महान देखे जानेको पत्रकारहरूलाई म भन्दैछु यो वाहियात कुरा हो भनेर। भ्रमजालो भएको मान्छेले त्यो भन्दैन, भ्रमजालो भएको मान्छेले त्यो म भएँ म भएँ भन्छ नि। भ्रमजालो पनि दुई थरी हुन्छ, एउटा भ्रम मात्रै हुन्छ,
होइन, हेप्नु पनि सीमा हुन्छ नि त। रासोपाको प्रत्यक्षमा 3 सिट, समानुपातिकमा अहिले आएको जति पनि भोट आउँदैन भनेर भनिदिनु भयो।
आउँदैन। जस्तो बालेन यहाँबाट उठ्यो भने हार्छ, म अघि त्यही भन्ने थिएँ, बालेन भन्ने मान्छे काठमाडौँ 2बाट उठ्यो भने हार्छ चुनाव।
कतिजनाले पत्याउँछन् होला कि यो कुरा अहिले सुन्दाखेरि, कि हाँस्छन् होला कि रिसाउँछन् होला कि?
किन पत्याउँछ? यहाँबाट अस्तिसम्म मेयर हुनुभन्दा अगाडिसम्म बालेनलाई यहाँ हाल्ने भोटहरू म्याक्सिमम् भोट यहाँबाट आएको
यो त अहिले घन्टीले जितेको क्षेत्र हो त, तपाईँको क्षेत्र त काठमाडौँ 2 त सोभिता गौतम,
सोभिता गौतमले जिते, तर बालेन उठ्यो भने हार्छ, बालेन उठ्यो भने हार्छ। किन थाहा छ?
उहाँको त घरै यहाँ छ झन्, सोभिताको
घरै यहाँ भएर हार्छ। किन थाहा छ? ऊ त्यो यो क्षेत्र सुरु हुने तिन सायद हाम्रो आँखा अस्पताल के तिलगङ्गादेखि लिएर यो क्षेत्र सकिने उ त्यहाँसम्म शङ्खमूलसम्मको वरपरको पर त्योसम्म मैले जानेको, अहिले यतापट्टिको यही मैले वडाको मात्रै कुरा गरिरहेको छु।
तिलगङ्गा नाङ्लेबारे यता टाढा टाढा टाढासम्म छ नि कुरा गरेको। ए
यता गर्दाखेरि 32 नम्बर वडामा कमसेकम 25,000 घर उहाँलाई देख्यो भने पिट्ने अवस्थामा छन्।
देख्यो भने पिट्ने, भोट हाल्ने त फरक कुरा भने त्यति रिसाइसक्यो अहिले, त्यति बिचक्या छन् अहिले।
25,000 किन थाहा छ भने यही ल मेरो घर,
तपाईँको घर त यसै भइगयो नि।
मेरो घर त्यो कारणले होइन, मेरो घर ऊ त्यो घर ऊ त्यहाँ एमाले हुनुहुन्छ, बालेनलाई भोट हाले मान्छे हुनुहुन्छ यहाँ सँगै, बालेनलाई अस्ति भोट हाले भने सवितालाई हाले, एमाले भएर पनि हाले मान्छे हुन्छ।
ए ए ए
त्यो बालेन आयो भने मैले सविता पनि भनेको छैन, अझ बालेन आयो भने त्यसले हाल्दैन, बालेन अगाडि आयो भने पिट्ने मुडमा छ। किन थाहा छ?
डोजर हान्यो कि कतै?
20 मिटरको नियमलाई उसले 40 मिटरसम्म आयो भने सबै घर रोका गरिदिएको छ। 40 मिटर हुनुपर्छ अरे, यो घर पनि जान्छ।
ए
अब यो वरपरको कसैले बालेनलाई हाल्छ? काठमाडौँको बागमती, धोबी खोला, विष्णुमतीको किनारमा पुरानो मापदण्ड अनुसार 20 मिटर 9 मिटर जे जे छ त्यो अनुसारमा भएको मान्छेहरू सबैको घर जग्गा रोक्का छ। अहिले ब्याङ्कमा राख्न पाइँदैन, के गर्न पाइँदैन। गुठीवाला मान्छेहरू काठमाडौँको नेवारहरू 60% अस्ति हालेहरूले अब भोट हाल्दैन बालेनलाई। ग्राउन्ड रियालिटी छ क्या आफ्नो ठाउँमा?
भनेको काठमाडौँमै पनि गाह्रो छ है बालेन शाहलाई, काठमाडौँमै पनि।
त्यो स्वभाव त ऊ अब बाहिर जाने कि भनेर सोचिरहेको कारणै त्यही हो। काठमाडौँमै गाह्रो छ त्यो उसको कामले गर्दाखेरि, अनि उसको अर्को लुसिफर चरित्र, यो चरित्रले गर्ने ड्यामेज आफ्नो ठाउँमा छ। झन् अहिले गएर यहाँ गएर रवि कहाँ गएर रविको सङ्गठनबाट फाइदा हुन्छ लिन्छु भन्ने होला, तर रविको सङ्गठन
तर रवि लामिछानेको पछाडिको क्रेज हेर्नु न, मान्छेहरू हेर्नु न, त्यो सबै कुरा तपाईँले देख्नु भएन।
अब त्यो क्रेज मलाई
अस्ति चितवनमा हेर्नु, रफ्तार हेर्नु न, बाहिर निक्लिसके पछाडि 5 दिनमा कति लाख भोट बढाइसक्यो रवि लामिछानेले अहिले, बढाएको छैन त होइन?
ए बाबा हेर्नुहोस् बराबर बढाइसक्यो, भोट हालिसक्यो, भोट हालिसक्यो क्रेज।
क्रेज छ त त्यो मान्छे, रवि दाई रवि दाई हाई हाई जय देश जय घन्टी भन्न थालिसक्यो मान्छे अहिले।
म यसमा मैले भनिदिन्छु, मैले कसलाई एकचोटि भनेको थिएँ, मान्छे नभनौँ मैले भनेको थिएँ त्यस्तै गरी। अहिले यहाँ सडकमा हात्ती आयो भने 100-150 मान्छे हुन्छ कि हुँदैन? हात्तीको टाङमुनि छिर्ने, हात्तीमा गएर चाहिने केरा दिने, पैसा चढाउने मान्छे 100 जना हुन्छ। वन मान्छे ल्यायो भने 10,000 मान्छे जम्मा हुन्छ यहाँ। अब त्यसलाई क्रेज भोट हो कि होइन? ज्ञानेन्द्रले देखाइदियो नि, सरकार हुन्थ्यो यहाँदेखि जावलाखेलदेखि हिँड्दाखेरि, पछि ज्ञाने चोर देश छोड भने निकाल्दा पनि कसैले छेक्न गएन। भिड हामीले थरी थरीको देखाएको छौँ, हामीले त नानी मैयाको भिड देखाएको छौँ, शिशु पञ्चको भिड देखाएको छौँ, कसरी उठ्यो त्यसरी नै गिरेको देखाएको छौँ।
र पुराना पार्टीहरू हेरेर मान्छेहरू वाक्क दिक्क भएको छैन त, एउटा साइड इफेक्ट त्यसको पर्न सक्छ नि त।
अब वास्तव एउटा हो यसमा एउटा कुरा एउटा हो।
हेर्नु न, पुराना पार्टी नेताहरूको पाराको छ नि, यी बुढाहरूको अनुहार सम्झिँदाखेरि पनि गएर ठोकिहालौँ कि घन्टीमा हानिहालौँ कि जस्तो भएको छ कि मान्छेलाई अहिले।
अब तपाईँ ठिक ठाउँमा आउनुभयो, तपाईँ ठिक ठाउँमा आउनुभयो, तपाईँ ठिक ठाउँमा आउनुभएको छ, तपाईँ ठिक ठाउँमा आउनुभएको छ। एउटा कुरा चाहिँ निश्चित रूपमा हो, भ्रष्टाचारसँग कुनै युवा वर्ग मात्र होइन, भ्रष्टाचारसँग सबै मान्छेलाई आजित भएको थियो। तर त्यो भ्रष्टाचारसँग कुनै व्यक्तिभन्दा पनि सबै मान्छेहरू आजित, त्यो भ्रष्टाचार नेपालमा बढेको भनेर। त्यसमा पनि फेरि एउटा कुरा यो पनि भन्दाखेरि मान्छे अनपपुलर भइने काम पऱ्यो। भ्रष्टाचार विरोधी नेपालमा जतिजना छन् त्यसमध्ये म त भन्छु 90% आफूले गर्न नपाएर रिसाएका मान्छेहरू हुन्।
त्यो एउटा कुरा छ। तर आम जनताको कुरा गरौँ न, हामी जनताको कुरा गरौँ आम।
ल ल भ्रष्टाचारसँग आएको छ। तर वास्तवमा यो अहिले जेनजी भयो जे भयो तिनीहरू सबैलाई जेन्युन मान्दाखेरि है, तिनीहरू सबैलाई जेन्युन मान्दाखेरि मलाई सोध्ने हो भने तिनजना व्यक्तिको म्युजिकल चेयरबाट पागल भयो मान्छेहरूलाई साह्रै रिस उठेको थियो।
ओहो ओ
सधैँ ओली, सधैँ प्रचण्ड, सधैँ देउबा। यो प्रचण्डले पनि मैले जोग्य छु भनेर नभने हुन्छ, यो तिनैजना मतलब यो देख्दा देख्दा दिक्क भएको। र अनि भ्रष्टाचार ओलीले कति गर्यो कति गरेन व्यक्तिगत रूपमा म जान्दिनँ, वास्तवमा मलाई गरे जस्तो लाग्दैन ओलीले व्यक्तिगत भ्रष्टाचार। म ओलीको विरोधी हुँ तर पनि भन्दैछु। देउबाले भन्दा पनि देउबाको श्रीमतीले व्यक्तिगत भ्रष्टाचार कति गरी, सायद मलाई लाग्छ धेरै गरी। पार्टी सभापतिले एउटा खालको किसिमबाट पैसा जम्मा गर्नुपर्छ गरे होला, त्यसलाई म अब भन्दिनँ, गर्छ नै। ओलीले पनि गरेको छ, प्रचण्डले पनि गरेको छ, यी यसले गरेको छ, यो रब्बीले त सबभन्दा भ्रष्टाचार कुरा हो, योभन्दा बढी भ्रष्टाचार छँदै छैन। तर क्वान्टिटीको कुरा कम होला किनभने कम ठाउँमा बसेको छ छैन अब, तर फेरि 6 सिट जित्ने हो त्यो अब गरे होला।
समय कम छ
तर मेजर रिस चाहिँ तिनजना व्यक्ति देउबाप्रति रिस व्यक्ति त्यसमा त्यही, अनि देउबा भन्दा पनि देउबाको श्रीमतीप्रति साह्रै रिस थियो। अस्तिको चुनावमा समानुपातिकमा काङ्ग्रेसको 3 लाख भोट घटेको थियो मात्र दुईजना मान्छेको कारणले। मैले सर्वे गरेको छु, भेटेको छु मान्छे
भनेको आर्जो र प्रकाश शरण, अर्को को?
होइन, आर्जु र मन्जु खाँड, ती तिनलाई प्रकाश शरण पनि होइन त्यो बेलासम्म, त्यो दुईजनालाई जिताउनलाई तिनलाई भोट हाल्ने काङ्ग्रेसी, ख्वाटी काङ्ग्रेसी, मै जस्ता काङ्ग्रेसी भनौँ न, कहिले पनि नपाउने तर काङ्ग्रेसलाई नै भोट हालेका मान्छेहरू, त्यो भनेर 2-3 लाख भोट गयो।
ए मन्जु खाँड। ए मैले भोट हाल्नु पर्ने?
त्यस्तो सबै गर्दाखेरि यी तिनजनाप्रतिको भयानक ठुलो आक्रोश हो। आज पनि यो त्यसै यो गगन यिनीहरू त्यसै अहिले यो उफ्रिया होइन नि, थाहा छ अहिले पनि नौलो गगन बा विश्वप्रकाश बा प्रदीपै भए पनि त्यो नौलो मान्छे अगाडि सारेर नेतृत्वमा चुनावमा जाने हो भने काङ्ग्रेसले पहिलाभन्दा राम्रो सिट ल्याउँछ, भोट ल्याउँछ। मतलब जो आस्था पार्टीहरूसँगको मरेको छैन। एउटा कुरा जेनजीले के गरिदियो भने त्यो व्यक्तिहरू अब ओलीले त मान्नु भएन, ओलीले मान्नु भएन, ओली जिद्दी मान्छे हो। फेरि ओलीले नमानेर जिद्दी गरेर मनपरी गरेर एउटा काम चाहिँ गरेको छ, मनपरी जेनजीलाई चाहिँ रोकिदिनु भएको छ। फेरि जेनजीको मनपरी तन्त्र असाध्यै बढ्थ्यो, त्यसलाई चाहिँ चेक गरिदिएको छ। त्यो मेरो लागि, म जस्तो मान्छेको लागि मलाई ठिक लागेको छ, मैले फेरि एमालेलाई भोट हाल्ने त होइन, तर
तैपनि परोक्ष फाइदा त भयो होइन,
परोक्ष फाइदा भयो मलाई भएको छ। मलाई भने म त्यो न त सुदन गुरुङ एन्ड पार्टीले हामी जस्तो मान्छेलाई बस्नै दिँदैन थियो नि, निस्की भन्न आउँथ्यो यहाँबाट, त निस्की भन्न आउँथ्यो। त्यो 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 एक थरी जेनजीलाई त चेक गरिदिएर है।
उनीहरूलाई चेक गरिदिएर त्यति त भयो। सुन्नु न, त्यसो अन्तिम एउटा जिज्ञासा राखेर आजलाई बिट मारौँ, काङ्ग्रेसकै कुरा गरेर बिट मारौँ। नेपाली काङ्ग्रेस वास्तवमै बुढो भएछ है, दरा नङ्ग्रा सारा खिसकेछ क्या, केही गर्न नसक्ने अनिर्णयको बन्दी भएछ नेपाली काङ्ग्रेस त।
संसारमा सबै पार्टी बुढो हुन्छ। 70 वर्ष पुरानो नेपाली काङ्ग्रेस 2003मा गठन भएको, त्योभन्दा अगाडि राष्ट्रिय काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, बुढो त बुढै हो, उमेरले बुढो हो।
नेपालको कुरा गरौँ, नेपाली काङ्ग्रेसको सोचले, चिन्तनले, दृष्टिकोणले, निर्णय क्षमताले, दूरदर्शिताले, सही समयमा सही निर्णय गर्ने कुराले, गतिशीलताले असान्दर्भिक अप्रासङ्गिक भइसक्यो नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा अहिले,
तर त्यो हिसाबले गतिशील, अब त्यो हिसाबले त्यो अब त्यस यही तपाईँले जुन जुन मापदण्ड भन्नुभयो नि अहिले गतिशील त निर्णय जे जे भन्नु पनि त्यो हिसाबले हो भने अहिलेसम्म अहिले भएका स्थापित पार्टीहरूमध्ये सबभन्दा जवान मान्नुपर्छ। किनभने त्यहाँ आवाज उठ्छ नि, त्यहाँ आवाज उठ्छ, त्यहाँ विरोध हुन्छ, दुःख दिइरहेछ, परेसान गर्छ, कमसेकम कार्यवाहक भए पनि छोड भनेर छोड्न लाग्यो।
केही निर्णय गर्न सकेन।
अहिले महाधिवेशन, विशेष महाधिवेशन गराउँछु गराउँछु भन्छ, गराउँछ, लागिरहेछ हुन्छ।
भन्छ मात्रै गर्दैन।
तर अन्त त ए बाबा अन्त त्यहाँ कब्जेट भएको छ, तर चान्स छ अन्त त कब्जेट हुने पनि स्वतन्त्रता छैन।
नेपाली काङ्ग्रेसलाई कब्जियत भएको छ, कब्जियत भएको छ, कब्जियत अहिले एमाले महाधिवेशन गरिसक्यो, प्रचण्डले पार्टी एकता गरेर हिँडिसके, रवि लामिछाने बाहिर निक्लेर 3 दिनमा पार्टी बालेनसँग मिलेर अगाडि बढिसके।
स्वतन्त्र त्यो त्यहाँ
नेपाली काङ्ग्रेस महाधिवेशन भनेर बसेको कति महिना भयो?
एकछिन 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 त्यहाँ महाधिवेशन भइसक्यो, ओलीको विरोधमा एक शब्द बोल्ने स्वतन्त्रता छ? छ हो त नि, त्यही त।
मजाले प्यानल बनाएर चुनाव लडे त सौहार्दपूर्ण रूपमा, भले हारे।
त्यति भइसकेपछि कति भोट आयो कति भोट आएन त्यहाँ। अहिले यहाँ त दुःख दिइरहेछ नि, परेसान गरिरहेछ नि, बार्गेन गरिरहेछ नि, त्यहाँ त त्यो पनि गर्न सक्दैन। हो, प्रचण्ड भन्ने बडो जवान मान्छेको विरुद्धमा एक शब्द निस्किन्छ, भित्र जनार्दन निस्के निस्के हो। अब यस्तो भ्रष्ट नैतिक रूपमा पतन मान्छेको विरुद्धमा डाक्टर स्वर्णिम वाग्ले पनि बोल्न सक्दैन। हाम्रो सभापति रवि हो, किनभने रविको व्यक्तित्व सेक्सी पर्सनालिटीको भरमा अड्याएको थियो त्यो पार्टी। अब त्यो जवान हो कि कमसेकम विश्वप्रकाश र गगनहरू जस्ता मान्छेहरू ले झम्का गरेर अझै पनि त्यहीँ बसेर
अब त मान्छे हाँस्छन् नि, विश्वप्रकाश गगन थापा भन्दा पनि मान्छे हाँस्ने भएन।
हाँस्नु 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 अब होइन, अब त्यो गर्नु अब तर
के गर्न सकेर गगन थापा र विश्वप्रकाश शर्माले ऊ अहिले त चुनावै लड्दिनँ भनेर हिँड्दा डराइसकेका छन् गगन र विश्व त चुनावै नलड्ने रे सर,
मैले पनि अर्को कुरा नि भनेको छ, one step forward two step, one step backward two step forward, उसको होला स्ट्राटेजी, त्यो छोडिदेऊ। विश्वप्रकाश एकजना मान्छेको तर मलाई हो यसबाट पनि काङ्ग्रेस असाध्यै बलियो छ भन्ने बुझिन्छ क्या।
चुनाव नलड्ने। गगन थापाले पनि चुनाव लड्दिनँ भनिसके, अब जिते पो लड्नु, चुनाव नलड्ने भएर बहादुरीपूर्वक नलड्ने
त्यो होइन होइन, यस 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 भाइको कन्सर्न जुन छ नि, बुढो भइसक्यो के गर्नु सक्दैन, किन नगरे भनेर जुन भाइ जस्तो मान्छे उफ्र्या उफ्रै छ नि, यो नै हो काङ्ग्रेसको बल। किनभने भाइलाई पनि काङ्ग्रेसले चाहिँ गर्थ्यो,
होइन। मान्छेलाई यो बेलामा एउटा पहिलो राजनीतिक दल, पुरानो राजनीतिक दल, लोकतान्त्रिक दलले चाहिँ सही डिसिसन गरोस् भन्ने त आम अपेक्षा छ नि त।
काङ्ग्रेसले चाहिँ गर्थ्यो, काङ्ग्रेसले चाहिँ गर्थ्यो, यिनीहरू आइदिए हुन्थ्यो भन्ने भाइ जस्तो क्रिटिकल पत्रकारलाई पनि छ रहेछ क्या। त्यसैबाट बुझिन्छ काङ्ग्रेसको बल मरेको छैन, होइन, काङ्ग्रेसको बल मरेको छैन। अब निर्णय गर्न सकेन भने फेरि के भयो त? निर्णय गर्न सकेन वाहियात भयो भने मलाई चाहिँ त्यो डर लागेको छ। कुन अवस्था भने नेपालमा 20वटा सोकल पार्टीहरूको बन्ने त काङ्ग्रेस नै हो, जहिले चुनाव हुन्छ लार्जेस्ट पार्टी काङ्ग्रेस, त्यसमा कमी।
काङ्ग्रेसै होइन, कन्फर्म छ। पहिलो, दोस्रो
तर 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 मलाई चाहिँ डर के लाग्छ भने काङ्ग्रेस 50 सिट भएको लार्जेस्ट पार्टी, 50 सिट भएको, सेकेन्ड लार्जेस्ट एमाले बनोस् जोसुकै बनोस् 15, 16, 17को, अनि 5 सिटे खुद्रा पसलेहरू 20वटा।
के होला त्यस्तो भए?
त्यो भयो त्यो अब त्यो भनेको के हो? घोर अनिश्चितता, घोर निराशा, भद्र गोल, मनपरी तन्त्र, अनि सहायक बालेनहरू, बालेन भन्ने पनि आशिका तामाङ आउँछ त्यसपछि प्रधानमन्त्री।
आशिका त छ त अहिले चर्चा। समानुपातिक सांसदको लागि बालेनले प्रस्ताव गरे, होइन म त प्रत्यक्ष लड्छु भनेर उहाँले अस्वीकार गर्नुभयो। समानुपातिक
अब त्यही त, अब त्यही केही पनि छैन बाँकी।
बालेन पछाडिको आशा भनेको आशिका,
पार्किङमा गएर रोकिया छ आशा नेपालीको होला होइन, ठिक छ ठिक छ ठिक छ, भइहाल्यो नि त।
पछिल्लो आशा आशिका तामाङ हो।
हो यही प्रवृत्तिको
गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गरेर गयो नेपाली काङ्ग्रेसले भने के गर्छ? बहुमत ल्याउँछ?
यदि भारतीय जनता पार्टी जस्तो सभापति बन्ने हो भने भारतीय जनता पार्टीको सभापति हुन्छ, सभापति छ। अस्ति मात्रै एउटा नयाँ सभापति बनायो, नवीन नितिन भन्ने मान्छे, एउटा उत्तर प्रदेशको, बिहारको उत्तर प्रदेशको कताको एउटा एकदम यङ मान्छे, 45-46 वर्षको मान्छे बनायो हो।
हो
अनि बङ्गारो लक्ष्मण भन्ने बनाएको छ, को भन्ने बनाएको छ, को भन्ने बनाएको छ। नितिन गडकरी पनि बन्दाखेरि त महाराष्ट्रको सामान्य मान्छे थियो होइन।
हो
यस्तै यस्तै त्यसरी सभापति बन्ने हो भने बिना सभापति पनि प्रधानमन्त्री फलानु हाम्रो भनेर इमान्दारीपूर्वक गयो भने काम गर्छ। होइन सभापति अहिलेको जस्तै पावरफुल सभापति हो भने सभापति सहितको सभापति नै जानुपर्छ।
गगनलाई सभापति बनाएरै प्रधानमन्त्रीको भन्नै परेन।
सभापति भइसकेपछि नेपाली काङ्ग्रेसमा भन्नै परेन सभापति होइन, सभापति टम ह्यारी एन्ड डिक बनाउने एउटा सिस्टम बनाएर जहाँ सभापति छद्म रूपमा अलिक एक्जिक्युटिभ काम मात्रै गर्ने सभापति बनाएर त्यस्तो त्यो भाजपाको मैले नेतृत्व दिएँ, भाजपामा पनि ठ्याक्कै त्यही छ।
सामान्यतया सब गगन थापालाई सभापति बनाएर काङ्ग्रेस जाने हो भने बहुमत ल्यायो,
अहिले सभापति को? अहिले अस्ति त नवीन नितिन आउनुभन्दा अगाडि को? धेरै काठमाडौँको मान्छे नेपालीलाई थाहा पनि छैन।
थाहै हुँदैन।
नितिन गडकरी भन्ने, नितिन गडकरी ऊ थियो यो के नन्दा, के नन्दा जे होस् त्यो मन्त्री हुन्छ,
यस्तो यस्तो हुनु भनेकै थाहा नहुनु भनेकै त्यस्तो थियो भन्ने कुरा बुझ्यो नि त।
ऊ मन्त्री प्रधानमन्त्रीको के भन्छ क्याबिनेटमा मन्त्री हुनुहुन्छ, उहाँ त भाजपाको अध्यक्ष होइन। त्योभन्दा अगाडि राजनाथजी हुनुहुन्थ्यो, अब राजनाथजी मन्त्री हुनुहुन्छ अहिले, कि त्यस्तो गरेर बनाएर जाने हो भने भयो प्रधानमन्त्री क्यान्डिडेट फलाना हाम्रो भनेर गएको हुन्छ, नेपाली काङ्ग्रेसमा त्यस्तो भन्न पाइन्छ भनेर भन्नुभएको छ।
कि त त्यस्तो बनाएर जानु पर्यो, एउटा कुरा भयो।
किसनजीलाई प्रोजेक्ट गरेर गएकै हो गिरिजा हो त्यो। तर सभापति या सभापति बलियो भएर त्यो सभापतिले नै प्रोजेक्ट गर्नु पऱ्यो त्यो फेरि। तर सभापतिको रूपमा पनि अब शेरबहादुर अथवा पूर्णबहादुर अथवा अब त शेखर दाईको पनि क्रेडिबिलिटी आम कार्यकर्ताको बिचमा, अब सभापति भन्ने त कार्यकर्ताको चाहियो नि सबभन्दा, आम कार्यकर्ताको बिचमा सभापतिको लागि पनि अब उहाँको पनि त्यो मजाको क्रेडिबिलिटी गुम्याए जस्तो लाग्छ। अहिले त उहाँ पनि शेरबहादुरसँग मिलेर सभापति खानेमा हिँडिसक्यो यो बुढो भन्न थालेको छ अहिले।
शेखर
त्यो भन्ने बजारमा काहीँ
त्यो अब विशेष महाधिवेशनको लागि त्यो दम निकाल्न सक्छन् होला गगन थापा, विश्वप्रकाश शर्माहरूले, तपाईँलाई के लाग्छ?
त्यो एउटा सूचना निकालिदिने हो, किनभने नेपाली काङ्ग्रेसको विधानअनुसार विदेशमा बोलाउनै पर्छ।
बाध्यता छैन, यही पुसको 28 गतेभित्र बोलाइसक्नु पर्यो।
पुस 28 गतेभित्र बोलाउनु, 3 दिन त्यो बेलामा पुग्यो, बोलाउनु पर्छ।
अबको 10 दिनभित्र नेपाली काङ्ग्रेसले एउटा वार्की पारको लडाइँ फेरि खेल्दैछ।
त्यो केन्द्रीय समितिले बोलाएर राम्रो, सभापतिले बोलाएर राम्रो हो, तर त्यो नगरिकन यिनीहरू गर्दै गरेन भने महामन्त्रीले पनि बोलाइदिन सक्छ। महामन्त्री द्वयले फलानु
विशेष महाधिवेशन नहुने सम्भावना अहिले हामी कुराकानी गर्दा 99%, के अरे नियमित महाधिवेशन नहुने सम्भावना 99%,
विशेष महाधिवेशन नहुने, 79 नभनौँ, 79 नभनौँ, म 50-50 देख्दैछु अझै पनि।
अझै पनि 10 दिनभित्र गर्ला।
किनभने
अब त 10 दिन हो,
के भयो त, क्षेत्रीय यो जिल्ला नगर अधिवेशन गर्ने, वडा अधिवेशन गर्छ त्यो आजभोलि, त्यसपछि क्षेत्रीय अधिवेशन 21 गते गर्ने भनेको छ। अब 21 गते क्षेत्रीय मतलब त्यो बिचमा जिल्ला अधिवेशन प्रदेश अधिवेशनहरू नगर्ने, त्यो पछिलाई गर्दा हुन्छ। एकैपल्ट महाधिवेशन र महासमिति प्रतिनिधि छान्ने निर्वाचन क्षेत्र अधिवेशन गर्ने, त्यसबाट महाधिवेशन महासमिति सदस्यहरू चुनिन्छन् 165 क्षेत्रबाट। त्यो व्यवस्था केन्द्रीय समितिको लागि भोटर बने।
भोटर तयार भयो।
अब भयो त्यो 21 गते गर्ने भन्ने होमवर्क हुँदैछ भन्ने मैले सुनेको छु।
त्यो अधिवेशन भयो भने महाधिवेशन भयो, फेरि महाधिवेशन प्रतिनिधि चुन्ने भने
21 गतेलाई त्यो क्षेत्रीय अधिवेशन।
जस त्यो अधिवेशन हुन सकेन, नियमित भएन, विशेष महाधिवेशनमा गयो
र पहिला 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 जे पनि पहिला विशेष महाधिवेशनमा गयो, त्यो गयो, त्यो हुन सकेन भने जान्छ। किनभने गगनलाई, विश्वप्रकाशलाई अथवा जसलाई जसलाई छ, गुरुलाई, गुरु के घिमिरे होइन हाम्रो गुरु घिमिरे, ऊ सबभन्दा ज्यान दिएर लागेको त ऊ हो नि वास्तवमा।
गुरुराज घिमिरे।
अझ गगनहरूको ह्याकिङ थियो, सबै थियो, सदाशय, तर मैले लागेको यिनीहरू सबैलाई के थाहा छ भने काङ्ग्रेसलाई आगामी चुनाव वा जहाँ जनताको छेउमा जानलाई अब यो अनुहार, यही ताल, यही एजेन्डाले हामी बिग्दैन, गाह्रो हुन्छ भन्ने थाहा छ। तर पनि अब काङ्ग्रेस भन्ने भाग्यमानी पार्टी हो। यस्तै गरेर पनि फेरि के हुनसक्छ भने भाग्यमानी पार्टी हो काङ्ग्रेस, तमाम नालायकीपनका बावजुद, होइन तमाम नालायकीपनका बावजुद पनि मरिजा भन्दै, मरिजा साले त भनेर गाली गर्दै फेरि काङ्ग्रेसलाई भोट हाल्नुपर्ने बाध्यता किन आउँछ भने it's not because they are the best, others are so bad, so nonsense कि त्यो उपलब्धहरू मध्येमा अनि बरु बरु यसले भए के गर्छ कि, सम्हाल्छ कि, सम्हालिदिन्छ कि, बिगार्दैन कि भनेर मान्छेले हाल्नुपर्ने अवस्था पनि आउँछ।
त्यो त शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएबाट थाहा भइहाल्यो नि, अन्त अर्को छैन।
त्यो चाहिँ रिमोट चान्सको कुरा हो। तर अब नयाँ अनुहार, गतिलो एजेन्डा लिएर नै जानुपर्छ। त्यसका लागि अहिले देखिएको कमसेकम, म फेरि गगनको स्पोक्सम्यान पनि, गगनको ग्यारेन्टी लिएको पनि छैन मैले, भोलि उसको नियत के हुन्छ कस्तो हुन्छ होइन थाहा छैन। तर अहिलेसम्म उसले भनेका, उसले गरेका, देखाएका कुराहरू, प्रस्तुत गरेका उहरू र 6-7 महिना हुँदाखेरि स्वास्थ्य मन्त्री हुँदाखेरि गरेको काम, पार्लियामेन्टको प्रस्तुति सबै अहिलेको स्पेसली सबै हेर्दाखेरि सायद त्यो रिभाइभै गर्छ काङ्ग्रेसले फेरि अचमत्कारिक रूपमा काङ्ग्रेसको आउँछ।
हुन्छ है, गगन थापा सभापति भयो भने चमत्कार गरिहाल्छ,
म त के भन्छु नि, गगन थापा सभापति हो भने म अहिले भन्दिनँ, तपाईँको आजका सेक्सी अनुहारहरू धेरै
काङ्ग्रेसतिरै आउँछन्।
काङ्ग्रेसतिर आउनु बेर लाउँदैन।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you.